नमस्कार दर्शकवृन्द, फेरि पनि हामी प्रत्येक शुक्रबार प्रसारण गर्दै आइरहेको अर्ग्यानिक गफ, तर हिजो कतिपय तकनिकी गडबडी कारणले गर्दाखेरि हामीले त्यो प्रसारण गर्न सकेनौँ। त्यसको लागि हामी सम्पूर्ण हेलो 24 परिवार खेद प्रकट गर्दछौँ र हिजोको हाम्रो अर्ग्यानिक गफलाई हामीले आज शनिबार सुरु गरिरहेका छौँ। त्यसको निम्ति हाम्रा जति पनि दर्शक अनि शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्राउन चाहन्छु। र तपाईँलाई थाहा भएकै कुरा हो, अर्ग्यानिक गफ प्रत्येक शुक्रबार राति हामीले प्रसारण गर्दै आइरहेका छौँ र आज हामी शनिबार एक दिन पछाडि हामीले प्रसारण गरिरहेका छौँ। त्यो अर्ग्यानिक गफको आज हाम्रो 56औँ एपिसोडमा हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ र हामीलाई अहिलेसम्म हेरेर माया गरेर जति पनि हामीलाई अहिलेसम्म प्रोत्साहन गरिराख्नु भएको छ, यहाँहरू सबैलाई एकमुष्टमा धन्यवाद दिँदै र यहाँहरूसँग आभार प्रकट गर्दै र हाम्रो आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ मेरो मित्र, उहाँ मेरो बाल्यकालदेखिको मित्र, अनि केही पछाडि उहाँ आफ्नो आफ्नो पेसाले गर्दाखेरि हामीहरू धेरै टाढो टाढो बसेर आफ्नो आफ्नो प्रकारले कार्य गरिरह्यौँ। र आज उहाँ मित्रसँग मेरो गफ हुनेछ र यो गफमा उहाँ आजको मेरो अतिथि, मेरो मित्रलाई स्वागत जनाउनुभन्दा अगाडि उहाँलाई म अलिकति उहाँको बारेमा भन्न चाहन्छु। उहाँ हुनुहुन्छ हेनरी फिपन र अहिले पहाडमा धेरै चर्चा चलिरहेको, पहाड लगायत विभिन्न क्षेत्रहरूमा चर्चा चलिरहेको बमबहादुर नेपाली कथानक चलचित्र, जो 1986को आन्दोलनलाई लिएर बेस गरेर बनाइएको, निर्माण गरिएको चलचित्र बमबहादुरको एकजना लाइन प्रोड्युसर पनि हुनुहुन्छ। त्यसरी नै बमबहादुरको एकजना गेस्ट आर्टिस्ट पनि हुनुहुन्छ र त्योभन्दा अगाडि उहाँ एकजना टेक्निकल सेल्स सेफ, जो चाहिँ बेकरी अनि पेस्ट्री प्रोडक्टको एकजना टेक्निकल सेल्स सेफ पनि हुनुहुन्छ। उहाँले बाहिर देशहरू जस्तै ओमान अनि युएईमा गएर उहाँले धेरै वर्ष उहाँ त्यहाँ गएर काम गरेर पनि फर्किसक्नु भएको छ। उहाँ हाम्रो आजको अतिथि मेरो प्रिय मित्र हेनरी फिपनलाई आज कार्यक्रममा स्वागत गर्छु मित्र।
Thank you very much साथी। र विशेष आज हेलो एप हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र सम्पूर्ण जति पनि प्रियजनहरू हुनुहुन्छ सबैलाई म हेनरी फिपन, म एउटा गोरुबथानको छोरो, तपाईँहरू समक्ष आज साथीको निम्तो पाएर यहाँ तपाईँहरू समक्ष आएको छु। र ठन्डा महिनामा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै आजको कार्यक्रम सुरु गरिदिनुहोस् साथी।
पक्का, अब हामी सुरु गर्छौँ है। हाम्रो हेनरी फिपन साथीको बारेमा अलिकति भन्नुपर्दाखेरि उहाँको फेस हेर्दाखेरि कता कता अब याद पनि भइसक्यो, प्रायः हाम्रो दर्शक गोरुबथानवासीलाई त याद पनि भइसक्यो होला। हाम्रो गोरुबथानको एकजना चर्चित हास्य व्यङ्ग्य कवि विलियम फिपनको ज्येष्ठ सुपुत्र पनि हुनुहुन्छ हाम्रो हेनरी साथी। अनि त्यसरी नै मैले भनिसकेको छु, उहाँ चाहिँ विशेष गरेर एकजना गोरुबथानको सायद मलाई यो भन्नुमा दुई मत नहोला कि गोरुबथानको पहिलो टेक्निकल सेल्स सेफ पनि हुनुहुन्छ उहाँ। र उहाँसँगको आज सर्वप्रथममा उहाँसँगको अहिलेको चर्चामा रहेको बमबहादुर नेपाली कथानक चलचित्रको विषयमा हामीहरू चर्चा गर्नेछौँ होइन। त्यस पछाडि उहाँसँगको जुन चाहिँ बेकरीमाथि अनि हाम्रो युवाहरू विशेष गरेर अलि पलायन हुने कामहरू गरिरहेको छ, उहाँहरू विषयमा पनि हामीहरू केही कुराकानी गर्नेछौँ। त्यसकारण आजको हाम्रो जो जसले पनि हाम्रो कार्यक्रमलाई हेर्नुहुँदैछ, तपाईँहरूलाई हाम्रो हेनरी साथीसँगको हाम्रो कुराकानीमा तपाईँलाई कुनै पनि जिज्ञासा रहेको खण्डमा तपाईँहरूले हाम्रो कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ र तपाईँको कमेन्टलाई म सोझै पढेर उहाँसँग सुनाउनेछु। र अब कार्यक्रम सुरु गरौँ साथी।
हजुर।
विशेष गरेर अब हेनरी साथी, अब अहिले तपाईँ धेरै वर्ष बाहिर देश बसेर आउनुभयो।
हजुर।
आएपछि अचानक फिल्मी लाइनमा प्रवेश गर्नुभयो होइन, इन्ट्री गर्नुभयो। त्यस पछाडि थाहा पाउँदाखेरि एउटा यो अहिले जो चाहिँ अब चर्चामा रहेको बमबहादुर नेपाली चलचित्र छ, यसको अब लाइन प्रड्युसरको रूपमा पनि हुनुहुन्छ रहेछ होइन। एउटा अस्ति अब प्रोमो एउटा पिक्चर हेर्दाखेरि तपाईँको त्यसमा एउटा गेस्ट आर्टिस्टको रूपमा हुनुहुन्छ है। यो अब यो विषयमा पहिला कुराकानी गर्दछु। यो विषयमा कुराकानी गर्दाखेरि जस्तो बमबहादुर नेपाली चलचित्र अब विगत 20 तारिक आगामी यही 20 डिसेम्बरदेखि नेपाल लगायत भारतको जति पनि सिनेमा हलमा लाग्दैछ, प्रदर्शन हुँदैछ है। त्यसको लागि अब अहिले कस्तो प्रकारको दौडधुप भइरहेको छ, कस्तो प्रकारको प्रचार प्रसार भइरहेको छ, यो विषयमा हाम्रो दर्शकहरूलाई फर्स्टमा राखिदिनुहोस् न त।
सर्वप्रथम भन्नुपर्दाखेरि बमबहादुर त्यो मुभी कस्तो प्रकारले है त्यसमा आएँ, म त्यो अलिकति कुरा गरिदिन्छु है।
हजुर हजुर, ओके ओके ओके,
के भन्दाखेरि यो बमबहादुर मुभीको डाइरेक्टर हुनुहुन्छ जोन राई, मेरो छ्यामाको छोरा हुनुहुन्छ।
हजुर, अच्छा
अन्त उहाँले पहिलादेखि मुभी क्षेत्रमा उनी काम गरिरहनु हुने, तुलसी सरसँग पनि काम गर्नुहुने।
हजुर
अन्त कल गर्नुभयो, भाइ यस्तो यस्तो छ, यो पिक्चरको चाहिँ यो यो डिमान्ड छ, के कसो गर्ने, म गोरुबथानतिर आउँछु, अन्त भेटेर बात गरौँ।
हजुर अच्छा
अन्त दाजु आउनुभयो, बात गरौँ, उसको कहानीले मागेको।
अच्छा
हामी त यो गोरुबथान पनि सोचेकै थियौँ नि त, र गोरुबथानमा चाहिँ अब त्यो गुवाको बोटले गर्दाखेरि चाहिँ अब कालिम्पोङको स्टोरी त्यो गुवाको रुखहरूले गर्दाखेरि हामीले गोरुबथानलाई अब स्किप गरेर हामी पोखरेबुङ साइड पनि गयौँ, यता मालचारदेखि लिएर यता थुप्रै जग्गा पस्यौँ, जङ्गल जङ्गल थुप्रो।
अच्छा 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 अच्छा
अन्त लास्टमा दालिमटार होइन, दालिमटारमा त्यो कहानीसँग मिल्दोजुल्दो धेरैवटा जग्गाहरू पाएपछि त्यहाँ फिक्स भयो र लगभग 30% यहीँ हामीले गोरुबथान उयसमा गरेको छौँ।
अच्छा अच्छा, 30% चाहिँ।
30% त्यहाँदेखिको उपरान्त चाहिँ सबै हामीले यो भयो, तिम्रो लोले भयो, रेली भयो, कालिम्पोङ भयो, यसरी पूर्ण रूपले रेडी भएको छ यो मुभी चाहिँ।
अच्छा, बमबहादुर एक्चुअली अब एउटा छोटकरीमा भन्नु भने हामी त भनिरहेको छौँ 1986 को आन्दोलनलाई बेस गरेको मुभी हो होइन। मुभीमा त त्यो आन्दोलन मात्रै त देखाएर त भएन होइन। एउटा छोटकरीमा भन्नु पर्दाखेरि बमबहादुर कस्तो खालको फिल्म हो त?
अब बमबहादुर अब त्यो पुरा रिभेल त गर्नु भएन होइन।
माने छोटकरीमा भन्नुपर्दा दर्शकहरूले जसमा जिज्ञासा होस्।
छोटकरीमा भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो कहानी हो। हाम्रो जति पनि 86मा, अब 86 त अब हामीले पनि भेटेकै हो होइन, त्यति बेला सुनेकै हो, त्यो कहानीमा आधारित हो।
हजुर हजुर
र पछाडिको जति पनि जेनेरेसनलाई त त्यो कुरो त अब सुनेको मात्रै होइन, कोही अब डकुमेन्ट्स पढ्योहरू ओऱ्यो भने अब एक दुईवटा किताब पढ्यो भने त्यो छ डकुमेन्टेसनमा पनि, तर भिजुअल होइन डकुमेन्ट त छैन। तर यो बमबहादुर चाहिँ एउटा डकुमेन्ट्स पनि हो, हाम्रो पिता पुर्खाले जो भारतमा बस्ने नेपाली गोर्खाहरूको जुन सङ्घर्षको एउटा इतिहास,
अच्छा,
यो हाम्रो कथा बमबहादुर हो।
अब यो बमबहादुरमा अलिकति अब हाम्रो दर्शकहरूलाई आज अलिअलि खुलाइदिउँ न है होइन। अब किनभने 20 तारिकदेखि हुँदैछ, प्रदर्शनमा आउँदैछ भनेपछि हजुर होइन, पुरा नखोलौँ, किनभने आज पुरा खुला कुरा गर्दाखेरि मोटामोटी यो कति घन्टा पिक्चर हो, यो कति घन्टाको?
पुरा चाहिँ नखोलौँ। ओके, लगभग 2 आवर्स
2 आवर्स, 2 आवर्स प्लसै होला है, त्यो प्लस हो भनेपछि त्यो 2 घन्टाको पिक्चरलाई अब यहाँ त हामीले समेट्नु पनि मिल्दैन होइन, किनभने त्यो गइसकेपछि जुन चाहिँ मजा र अहिले भनेकोमा त डिफ्रेन्सेस छ नि त फेरि होइन।
प्लसै हो, प्लसै हो त्यो एक्ज्याक्ट त।
गइसकेपछि अब हामी त अहिले छोटकरीमा त कुरा गर्दैछौँ होइन। त्यो बमबहादुर, अच्छा यो बमबहादुर तपाईँले जुन चाहिँ उयो भयो होइन, यसमा आर्टिस्टहरू को को हुनुहुन्छ, कता कताको हुनुहुन्छ, यो विषयमा आज हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न त।
पहिला हाम्रो एउटा कथा थियो है, बमबहादुर एउटा कथा थियो। त्यो कथालाई चाहिँ अब जुन रूपमा आउनुको लागि मेन उहाँ प्रड्युसरको हात हो होइन।
हजुर हजुर,
जबसम्म गोजीमा छैन तबसम्म त्यो आउँदैन।
अर्थ,
उहाँ चाहिँ हाम्रो सिलगढीकै भाइ सञ्जीव सार्की हुनुहुन्छ।
हजुर हजुर हजुर
कथा खालि हाम्रो जोन राई दाजुको मात्र नभएर उहाँको साथी हुनुहुन्छ अहिले युएमा, उहाँले अगुवाई उयो गर्नुभएको छ।
हजुर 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 हजुर
र मेन अब लिड रोल अब त्यो सबैले जानिरहेको नेपालको प्रख्यात कलाकार हाम्रो सौगत मल्लज्यू, त्यहाँदेखि हाम्रो प्रशान्त भाइ हाम्रो कालिम्पोङकै भयो, त्यहाँदेखिको महेन्द्र बागदास, हाम्रो मदन भुजेल, भरत वशिष्ठ हुनुहुन्छ सिक्किमबाट होइन, रिया भुजेल, सबै अब कस्तो भन्दाखेरि
हजुर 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 हजुर। प्राय प्राय लोकललाई क्षेत्रीय आर्टिस्टहरू हो। हजुर, एकैजना हाम्रो।
मतलब 90% चाहिँ क्षेत्रीय हो, क्षेत्रीय कहानी हो।
हजुर हजुर
तर अब यति कुरा हो, अब यहाँको मान्छेहरूले बुझ्छ। अहिले यसो यताउता हेर्दाखेरि नेपालकोले अहिले पनि अब सिक्किम दार्जिलिङ कतिले अब छुटाउनु नसक्दो रहेछ।
हजुर
अब त्यो अब अलिअलि जोग्राफीमा कमजोरी हो के कुरो त्यो त म जान्दिनँ होइन। मेन कुरो चाहिँ अब तपाईँको यो हेलो वेबमा पनि कति नेपालको उयोहरू छ नै छ, उहाँहरूलाई पनि म भन्नु चाहन्छु यो भारतमा बस्ने नेपाली भाषीहरूको कथा हो र तपाईँहरूले पनि हेरिदिनुहोस् के कस्तो भएको थियो त्यो कुरोहरू अवश्य नै तपाईँहरूले हेरेर मन पराइदिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा गर्छु।
हजुर हजुर छ छ हजुर हजुर हजुर। अहिले अस्ति तपाईँको कति तारिक प्रिमियर छ त दार्जिलिङमा बमबहादुरको
कति तारिक भन्दाखेरि हामी कति तारिक आएको म त बिर्सेछ त्यो, 2-3 दिन भयो।
है? त्यो मलाई एक्ज्याक्ट त्यो चाहिँ अलिक बेसी भयो है। अच्छा, त्यो प्रिमियर सो पनि तपाईँले हेरिसक्नु भयो होइन? तपाईँ एउटा लाइन प्रड्युसर पनि हुनुहुन्छ, एउटा आर्टिस्ट पनि हुनुहुन्छ त्यसको, र तपाईँले भन्नुहुन्छ जो यसको बमबहादुरको डाइरेक्टर हुन्छ त्यो तपाईँको आफ्नो दाजु पनि होइन?
दाजु
त्यो भएकोले गर्दाखेरि यो प्रिमियर सो हेरिसक्नु भएको छ, मोटामोटी त्यहाँ भित्र पसेर तपाईँ त काम गर्नुभएको छ नि त, त्यो हिसाबले कतिको आफैलाई सेटिस्फ्याक्ट्री फिल भइरहेको छ त यसमा?
अब सोचेको भन्दा चाहिँ अब एकदमै राम्रो हुनसक्छ।
हजुर
यो नेपाली मुभीहरू जति पनि दार्जिलिङ सिक्किमबाट बनिन्छ त्यसको एउटा हिस्ट्री नै कोरिन्छ बमबहादुरले।
अच्छा
योभन्दा उपरान्त तपाईँलाई पनि थाहा छ होइन, तपाईँ त्यो कथादेखि लिएर सबै कुरोमा नै पर्फेक्सन छ।
अच्छा
कहीँ कहीँ त होला त्यस्तो कुरो त हामी त अब ढुन्नु पनि सक्दैन, त्यो अब यस्तै क्रिटिक्सहरूले गर्नु सक्छ। र म भन्छु बमबहादुर हेरेर क्रिटिक्सहरूले पनि त्यो निकालेर गरिदियो भने अझ राम्रो, तर सकेसम्म चाहिँ बेस्ट भएको छ।
हजुर। यसको सबैभन्दा यो बमबहादुरको सबैभन्दा एकदम राम्रो पक्ष चाहिँ के भनिएको छ जस्तो लाग्छ तपाईँलाई? कथा हो या यतापट्टि कलाकारहरूको आफ्नो कलाकारिता हो या म्युजिक हो? यसमा गीत पनि छ नि त है, एउटा गीत छ, टाइटल सङ छ।
टाइटल सङ छ, तर
त्यो कुन कुन चाहिँ पक्ष चाहिँ सबैभन्दा एकदम दरिलो लाग्छ तपाईँलाई?
मलाई बेस्ट चाहिँ डाइरेक्टरले जुन चतुराईसँग कहानीलाई चाहिँ पस्केको छ नि, त्यो चाहिँ नम्बर 1 होइन। म्युजिक बेस्ट छ,
अच्छा
जो चाहिँ हलमा हेर्दाखेरि एउटा के बेग्लै थ्रिल हुन्छ
अच्छा। यसमा अब कलाकारहरू त अब लिड रोलमा जो हुनुहुन्छ है सौगत मल्ल नेपालबाट है, जो उहाँ चर्चित एकजना अहिलेको नेपालको एकजना चर्चित कलाकारहरूमा गनिने व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँको त कुरै नगरौँ है। त्यो सँगसँगै स्थानीयहरूको पनि त्यत्तिकै, किनभने स्थानीय जति पनि कलाकारहरू छ होइन, प्रिमियर सो हेरेपछि उहाँहरू सबैजना खपिसै हुनुहुन्छ, किनभने हाम्रो प्रायः प्रायः हाम्रो भानुपालाकै टोलीहरू त हुनुहुन्छ, उहाँहरूलाई त अब उहाँहरूको जुन चाहिँ एक्सनमा त्यहाँ त कुराको गर्नु चर्चा गर्नु पनि सायद त्यति सुहाउँदैन होइन, उहाँहरू त्यतिको लेभलमा हुन्छ।
एकदमै। हजुर, सुहाउँदैन सुहाउँदैन।
र अब यताबाट गोरुबथानबाट पनि हुनुहुन्छ नि त है, गोरुबथानबाट तपाईँ हुनुहुन्छ, हाम्रो सर फिपन विलियम सर,
हजुर, म स्वयं भएँ, मेरो आपा विलियम सर, त्यहाँदेखिको गजेन्द्र राई र गर्ग पाखरिन बाल कलाकार।
गजेन्द्र सर, हजुर, बाख्री बाल कलाकारमा, हजुर हजुर,
अन्त त्यहाँदेखिको यहाँ बहिनीको घर चाहिँ सायद भुटाबारी होला, तर उहाँ बिहा भएर चाहिँ दालिमटारमा भएको निलम बहिनी, निलम राई, उहाँले पनि गर्नुभएको छ।
अच्छा अच्छा अच्छा, हजुर हजुर,
उहाँको पनि सौगातसँगै छोटो भए पनि फ्रेम
अच्छा अच्छा अच्छा,
अझ मेरोभन्दा अलिक बेसी होला।
हजुर हजुर।
म पनि एउटै फ्रेममा तर छोटो।
हजुर हजुर।
होइन, मेरो आपाको पनि छोटो। अन्त बाल्य कलाकारमा त हाम्रो गर्व भाइले त एकदमै राम्रो गरेको छ।
राम्रो, एकदम त्यही त, एकदम राम्रो राम्रो होइन। मोटामोटी यो जुन चाहिँ प्रकारको प्रिमियर सो हेर्दाखेरि बुझ्यो। अब हुनु त हामीहरू त त्यस्तो अब एउटा चलचित्र मात्रै एनालाइसिस गर्ने मान्छे त होइन, होइन, तर पनि जुन चाहिँ प्रकारको अब हामीले साधारण प्रकारले हेर्दाखेरि पनि त्यत्तिको चाहिँ त्यो प्रिमियर सोमा दर्शकहरूलाई माने एकदम जुन चाहिँ हलभित्र चाहिँ एकदम माने रोकेर राख्नु सक्ने त्यत्तिको चाहिँ भएको हो है।
बाँधेर राख्नु,
त्यो मैले अस्ति पनि भएको भनेको हो है, तपाईँहरूसँग कुरा सेयर पनि गरेको त्यति कुरा, त्यो कुरा देखिएको छ।
पिन ड्रप साइलेन्स।
र प्रायः प्रायः अब सबै पक्ष नै त्यसको मलाई त दमदार लागेको छ। माने अब त्यस्तो त्यो छैन कि अब यहाँ चाहिँ यो गल्ती भयो होला जस्तो चाहिँ त्यस्तो छैन, मलाई लागेन मलाई पनि होइन।
छैन छैन, प्रायः नै छैन।
हुन त हामीहरू त मैले भनिहालेको छु, हामीहरू त्यस्तो एउटा चलचित्रमाथि टिका टिप्पणी गर्ने मान्छे त होइन, तर पनि हेर्दाखेरि र तपाईँ एउटा लाइन प्रड्युसरको रूपमा हुनुहुन्छ है, त्यो हिसाबले अब कतिको यो अहिले त अब कुरा त अब एउटा लगानी गरिसकेपछि होइन, कुनै पनि कुरा बनाइसकेपछि त्यहाँबाट एउटा भोलि पर्सि अब प्रफिटको पनि कुरा आउँछ नि त, त्यसमा कतिको यो चलचित्रले साँच्ची के प्रफिट गर्नु सक्ला कि कस्तो लाग्छ तपाईँलाई?
हजुर, अब आशा गरेका छौँ अवश्य नै प्रफिट हुन्छ भन्ने, किनभने यो हाम्रो कथा भएको कारणले गर्दा सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू गएर 20 तारिकको दिनदेखि हाम्रो रिलिज हुँदैछ, हलमा गएर हेरिदिनुहुन्छ।
हजुर।
त्यसमा एक कान दुई कान अलरेडी ब्लकबास्टर हो यो मुभी होइन।
हजुर।
त्यो बेसी सरकारले भनेको होइन, अलिकति मन कमुलो हुने त आँसु झार्छ झार्छ, त्यतिसम्म छोएको मुभी हो। र आशा साँचेका छौँ राम्रै हुन्छ भनेर।
अच्छा,
त्यो 99 चाहिँ अब राम्रै हुन्छ, पोजिटिभ हो।
एकदम पोजिटिभ हुनुहुन्छ तपाईँ। अच्छा, अब यो मुभी पछाडि अब हाम्रो विदेशको पनि कुरा गरौँ न त है, किनभने तपाईँ अब विदेशमा पनि धेरै वर्ष बसेर काम गरेर आउनुभएको छ, किनभने राम्रै पोस्टमा बसेर राम्रैसँग नाम दाम कमाएर आउनु भएको छ होइन। मैले अघि पनि भनिसकेको छु कि एउटा टेक्निकल सेल्स सेफ एउटा पेस्ट्री अनि बेकरी प्रडक्टमा त्यसमा तपाईँले काम गरेर आइसक्नु भएको छ।
हजुर,
तपाईँले एक्ज्याक्ट कति वर्षसम्म काम गर्नुभयो?
मेरो अब्रोडको चाहिँ 8 साल हो।
8 सालहरू। माने कहाँ कहाँ त्यति बेला? म जस्तो मैले अघि भने ओमान, युए।
मैले ओमान
हजुर।
भनेपछि ओमान अल, ओमानमा जतिवटा पनि त्यहाँनिर उनीहरू, ओमान त कन्ट्री भयो, त्योभित्र चाहिँ अब प्रोभिन्स हुन्छ है।
अच्छा। अच्छा अच्छा।
जस्तो छ युएईसँग टच रहेको एउटा बुढेमी भन्ने जग्गा छ, इप्री, सोहार, यता सलाला फेरि ओमान पुरा डेजर्ट हो होइन, डेजर्ट।
अच्छा। अच्छा। अच्छा अच्छा।
अब यतापट्टि समुद्र अरेबियन सी होइन, पुरा माउन्टेन रेन्ज यसरी गएर गएको एउटा कन्ट्री हो। मतलब त्यस्तो जग्गामा चाहिँ मान्छेहरू चाहिँ सटन कोही जग्गामा मात्रै बसोबासो गर्छ क्या, त्यसो फैलिएर गएको त्यस्तो भन्ने हुँदैन क्या।
अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
टकटक अलिकति त्यहाँ जे सुविधा छ यताउता बसोबास।
अच्छा।
सलाला चाहिँ पुरा ग्रिन छ नि, लगभग त्यो चाहिँ अब यमन नजिक यिनीहरू एकदम बोर्डर हो।
अच्छा। अँ अँ अँ।
त्यसको हिस्ट्री बेग्लै छ, दुनियाँमा दाजुभाइको ओमान र यमन त्यसरी छुट्टिएको, त्यो लामो कथा छ।
अच्छा। अच्छा अच्छा अच्छा।
अन्त यमनको अवस्था कस्तो छ, गरिब, अहिले लडाइँ झगडा गरिरहेको छ।
अँ अँ।
ओमान चुपचाप छ, समृद्ध छ। जति बेला पनि तिमी घुम, तिमीलाई कसैले केही वास्ता छैन, कोही पनि।
अच्छा।
अब म अहिले नै भन्छु अलिक ओमानमा जति पनि अब विदेशमा काम गर्नु जाँदाखेरि महिला हाम्रोहरूलाई अलिकति उयो हुन्छ भने ओमानमा त्यो प्रब्लम छैन, तर सही कम्पनी सही उयो हेरेर गएको हुन्छ, त्यो हामी कुरा गरौँ है।
अच्छा। अच्छा। अच्छा अच्छा अच्छा। अच्छा।
ओमानमा प्रब्लम छैन, सेफ हो, सेफ हो
अच्छा। ओमान चाहिँ सेफ हो भने गर्ल्सहरूको, स्पेसली गर्ल्सहरूको लागि चाहिँ सेफ।
गर्ल्स जसकै लागि पनि।
अच्छा अच्छा। अच्छा, अब तपाईँले यत्रो वर्ष ओमान युएईमा एक्ज्याक्ट तपाईँले चाहिँ के माथि तपाईँको काम गर्नुपर्ने हो त? तपाईँले के काम गरेर आउनुभयो त त्यहाँ? हाम्रो दर्शकहरूलाई आज खुलाइदिनुहोस् न त, यत्रो वर्ष हराउनु कारण।
के गरेर आएँ भनेर म अब तपाईँले अघि अलरेडी भनिहाल्नु छ, पेस्ट्री बेकरीको टेक्निकल सेल्स सेफ भनेपछि जति पनि अब हामी एउटा मेन कम्पनीको अन्डरमा हुन्छौँ र अरू कम्पनी जहाँ जहाँ पेस्ट्री छ, बेकरी छ, सायद त्यो सुपर मार्केटमा हुन्छ या उसको कहाँ हुन्छ, के हुन्छ, हामीहरू त्यहाँ जाने, उनीहरूलाई गएर नयाँ प्रोडक्ट कसरी बनाउने, के कुरो पहिला उनीहरूको हेरेर अब गर्नु पऱ्यो।
हजुर भने हजुर। अच्छा।
भरे आफूभन्दा पनि राम्रो जान्नेहरू सेफहरू पनि हुन्छ नि, त्यसलाई तोड निकाल्नु सक्नु पऱ्यो नि त, बुझ्नुभयो?
अच्छा अच्छा अच्छा।
तिमी त्यहाँ गएर चाहिँ म चाहिँ यसलाई चाहिँ यो गर्नु सिकाउनु जान्छु भन्ने होइन, रेडी भएर गयो, भरे तिमीभन्दा खतरा बसिरहेको छौ।
पक्का।
त्यसको लागि चाहिँ प्रिपरेसन चाहिँ उयो हुनु पऱ्यो, दह्रै हुनु पऱ्यो। र त्यो प्रडक्ट लगेर सिकायो, त्यहाँदेखिको उसलाई कन्भिन्स गर्नु सक्नु सबभन्दा ठुलो कुरो।
अच्छा।
कोही हुनु मान्दैन हुन्छ नि, कोही अब अलिकति लेँडे टाइपकोहरू पनि हुन्छ होइन। त्यहाँदेखि फेरि त्यसलाई कसलाई चाबी लाउने उसको माथि नै हुन्छ नि, उसलाई गर्यो, उसले ओके भन्यो, त्यहाँदेखि उसले ओके, त्यसरी नै बिजनेस चल्ने के।
अच्छा। माने त्यसमा चाहिँ के गर्नु, उनीहरूलाई चाहिँ ट्रेनिङ दिनुपर्ने हो?
ट्रेनिङ दिने, चाहे ब्रेड हुन्छ या केक्स हुन्छ, कुनै पनि
अच्छा। हजुर, माने आफूले चाहिँ नयाँ क्रिएट गर्नु पर्यो, नयाँ चिज क्रिएट गरेर त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ ट्रेनिङ दिनु पर्यो फेरि।
नयाँ ट्रेनिङ दिनु पऱ्यो।
अच्छा अच्छा अच्छा। त्यसको लागि त फेरि आफू पनि ट्रेनिङ गर्नु पऱ्यो नि त पहिला। त्यो चाहिँ तपाईँले अब यहाँ सिकेर त गएको होइन कि उतै सिक्नुभएको, यहाँ सिकेर जानुभएको थियो कोही?
अब मैले उतै सिकेँ, अब बेसिक त उतै सिकेको हो।
अच्छा।
त्यहाँदेखिको अब आफ्नो सेल्फ स्टडी छ।
अच्छा।
अब अहिले त गुगल र युट्युबमा पनि धेरै कुरो सिकिन्छ। मतलब तपाईँले त्यहाँबाट बेसिक मात्रै पक्रिनु भयो भने तपाईँ स्वयं आफैले धेरै कुरो गर्नु सक्नुहुन्छ। त्यस्तै गर्नु भनेर उयो छैन, त्यहाँ तपाईँले के देख्नुभयो त्यस्तै गर्नु भनेर छैन।
अच्छा।
त्यसलाई चाहिँ अब कसरी चाहिँ तपाईँले आफ्नो तरिकाले गर्ने, त्यसको लागि हेर्नुहोस् है, ट्रायल गर्नु पर्यो, समय दिनु पर्यो, पैसा पनि दिनु पर्यो। मतलब तपाईँले के के युज हुन्छ त्यही अब होइन, क्रिम, बटर, एग सेग यस्तो धेरैवटा कुरा। अब
माने यहाँ तपाईँले यहाँ माने यहाँ इन्डियामा बसेर, इन्डियामा ट्रेनिङ लिएर गएको होइन, उता गएर उतै सिक्नु भएको?
होइन होइन होइन, उतै
त्यसको लागि चाहिँ कति वर्ष तपाईँले आफ्नो सिक्नु चाहिँ तपाईँले आफूले सिक्नु?
सिक्नु। हेर्नुहोस् है, अब मलाई त्यो म के भन्छ एउटा एजेन्सी थ्रुबाट गएको होइन, हाम्रो कालिम्पोङको एउटा दाजु रेमन सिमिक, उहाँ इस्मेन रोडको हुनुहुन्थ्यो।
अच्छा। अच्छा अच्छा।
उहाँ चाहिँ सुसी सेफ है, सुसी सेफ। अन्त उहाँको रेस्टुरेन्टमा चाहिँ जुन चाहिँ अब म जुन कम्पनीमा गएँ त्यो मालिकको मिसेसहरू आउनुहुन्थेछ, बातचित हुन्थ्यो होला।
अच्छा।
अन्त हामी यस्तो यस्तो खोल्दैछौँ, यस्तो यस्तो मान्छे छ, उनीहरूलाई चाहिँ अब 5वटा रेस्टुरेन्ट र अन्त 6-7वटा त्यो केएफसीहरू टाइपको त्यो आउटलेटहरू खोल्नु अब मान्छे चाहिएको बहुत, त्यस्तो अवस्था थिएछ।
अच्छा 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 अच्छा।
अन्त मलाई हाम्रै यहीँ गाउँको दाजु, उहाँ पनि सेफ हुनुहुन्छ, पाउल दाजु, पाउल लेप्चा, उहाँले भन्यो भाइ सिभी पठा, सिभी पठाइदिएँ।
अच्छा। अच्छा।
अन्त सिभी पठाएपछि अफर लेटर आयो। तर मलाई अफर लेटर आएको थियो वेटरको अफर लेटर।
अच्छा अच्छा।
के जानुसम्म मतलब छैन, सबै फ्री छ।
अच्छा।
मैले सबै हेरेँ, साइन गरेँ, पठाएँ। उताबाट फ्लाइट टिकट सबै आयो होइन, त्यो उयसमा होइन। गएपछि चाहिँ त्यहाँदेखिको उता गएर चाहिँ मैले कुरा राखेँ, I am interested to work in kitchen. म किचनमा भन्दाखेरि अन्त के भयो यस्ता उता होइन, तैँले यो साइन गरेर आएको होइन, यहाँ भन्दा चाहिँ यहाँ चाहिँ म बेस्ट दिन्छु, अजमाएर हेर्नुहोस् भने। त्यो अब हुँदै गयो, त्यस्तै हुँदो रहेछ क्या। मान्नुभयो, लु तँलाई चान्स छैन भने चाहिँ 6 महिनामा घर जा भनेको।
अच्छा।
अन्त मैले चाहिँ सोचेको थिएँ अब हट किचन हुन्छ, पेस्ट्री सुसी कतातिर सोचेको थिएँ, तर मैले सोचेको थिएँ नि पेस्ट्री भनेर।
अच्छा। अच्छा।
पेस्ट्री अलग अलगै हुन्छ क्या त्यो, पुरै साइन्स। अब तिमीले रेसिपीमा अलिकति मिस्टेक भयो, खत्तम।
तिम्रो प्रडक्टै बनिँदैन होइन। रेसिपी तिमीले राम्रै रेसिपी गर्यौ, तिमीले बेक गर्नुमा मिस्टेक गर्यौ, तिम्रो प्रडक्ट खतम। एकदम सेन्सिटिभ हो। अन्त एक साल गर्दाखेरि त्यहाँदेखि चाहिँ अब म त उयो गएको टिम मेम्बर भनिन्छ है।
अच्छा।
एक सालमा मैले प्रमोसन पाएँ। टिम मेम्बरदेखि म टिम लिडर भएँ।
अच्छा।
2 सालको कन्ट्र्याक्ट सक्दाखेरि म सुपरभाइजर भइसकेको थिएँ।
अच्छा।
हो, बेकरीको फेरि थाहा थिएन है।
अच्छा।
किनभने हाम्रो सिफ्ट सकेपछि चाहिँ बेकरीकोहरू आउने।
अच्छा।
भन्दाखेरि 1-2 घन्टाको इन्टरेक्सन उहाँहरूसँग हुन्थ्यो। अन्त मेन कुरो त्यही हो, अब बेसिक जाने तिमीले रेसिपीको खेला, बेकिङको खेला, त्यो यसो हेऱ्यो कसरी के गर्छ, धेरै कुरा टेक्निकल हुन्छ, हेऱ्यो। त्यहाँदेखिको म दुईवटै गर्छु भने, दुईवटै गर्छु भने उता ओके दुईवटा गर्छु। उनीहरूले उयो हेरेर त्यहाँ म्यानेजरहरू भयो सबै भयो, त्यहाँ त कन्ट्री हेड के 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 पोस्टहरू नै थुप्रो हुन्छ क्या।
अच्छा अच्छा।
उनीहरूले अब टक्क त्यहाँदेखिको फेरि प्रमोसन भयो यता सुपरभाइजर। त्यो सुपरभाइजर गर्दा गर्दा चाहिँ कोरोनाले चाहिँ फेरि खतम बनायो क्या।
ओ, भनेपछि कोरोना टाइममा आउनुभएको?
कोरोना हुँदा म उतै थिएँ।
ए, उतै?
उतै थिएँ। 2020को कुरा हो नि त।
अच्छा अच्छा।
होइन, जनवरी म त जस्तो छुट्टीमा आएर फर्किसकेको होइन, फर्केर 19-20 दिन भएको थियो।
अच्छा।
फर्किँदाखेरि नै टक्कै फर्केँ, उनीहरू त्यति बेला हल्का हुँदै थियो, बेसी मेन चाइना कता कता यता सिङ्गापुर कुन साइडमा थियो कोरोनाको कुरा। ठिक्कै आमा बित्नुभयो, फेरि म वापस आएँ।
ओ।
5 दिनको मात्रै इमर्जेन्सी हाम्रो लिभ चाहिँ 5 डेजको मात्रै हुन्थ्यो। त्यो जस्तो सकेर म फर्किँदाखेरि चाहिँ मुम्बई एयरपोर्टमा मैले त्यो इन्डियामा चाहिँ इन्फेक्टेड कतिजना के भन्दाखेरि चाहिँ 80 मात्रै थियो। जस्तो छिर त्यहाँको त हामी त उता उयो भएको नि बन्द, फ्लाइट बन्द, सबै बन्द, होटल इन्डस्ट्री सबै बन्द।
अच्छा अच्छा।
त्यो समयमा चाहिँ अब कसरी सर्भाइभ गरियो होला त्यहाँ?
माने कम्पनीले स्यालेरी
बन्द नि सबै।
माने काम बन्द, पैसा पनि बन्द।
के भयो भन्दाखेरि एउटा इमर्जेन्सी मिटिङ गरेपछि पुरै सबै अब हामी नभनेको नि 370 स्टाफ हो।
अच्छा।
सबै त्यो उयोहरू गरेर बोलायो, को बाहिर को घर जाने, को के गर्ने, तिनीहरूको लागि सबै हामी उयो गरेर दिन्छौँ भन्यो कम्पनीले।
अच्छा।
अन्त घर जाने त्यो आफ्नो जुन चाहिँ रेसिडेन्स कार्ड, त्यसलाई अब अर्को भाषामा लेबर कार्ड पनि भन्छ, त्यो उताको पाएको हुन्छ, त्योहरू सरेन्डर गर्ने भन्यो।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
मैले त गरिनँ, कतिले गर्यो यताउता गर्यो। गरिसकेपछि फ्लाइट त बन्छ, कसरी जाने होइन?
अच्छा।
पछाडि कम्पनीले उल्टा अब रिजाइन दिनुभन्दा नोटिस पिरियड हुन्छ 3 मन्थ्स अगाडि नोटिस पिरियड नदिकन चाहिँ यस्तो यस्तो भन्नु, उल्टा पैसा मागेको तिनीहरूलाई। त्यस्तो अवस्था पनि भएको।
माने उसको माने उसकोबाट स्टाफकोबाट पैसा माग्यो फेरि।
बित्थामै नि त्यो, उसलाई लिनुसँग मतलब छैन कि उसले केही पनि दिनु नपरोस् भनेर क्या। उल्टा तिम्रो चाहिँ यति यति भएको छ हाम्रो उसमा बसेको, अब उसको के भन्छ कम्पनीले एकोमोडेसनमा बसिन्छ नि होइन, त्यस्तो भएको छ नि।
अच्छा अच्छा अच्छा।
अब धेरैवटा मतलब हाम्रो साथीहरू त्यहाँ बाँच्ने म मात्रै हो। मैले एक जग्गा मैले उयो मतलब जान्थेँ पार्ट टाइम गरेर बस्नु चाहिँ उसमै कम्पनीको उसमा बस्थेँ उता, किनभने चाहिँ तिम्रो ट्रान्सफर हुनुपर्ने नि त, जब ट्रान्सफर कहाँ कुन कम्पनीको के।
अच्छा अच्छा। अच्छा अच्छा।
अब अलरेडी मेरोमा चाहिँ अब त्यो पुरानो कम्पनीको उयो छ डकुमेन्ट्स, त्यो गर्दैहरूको छैन र त अब हक त उसको लाग्छ होइन।
अच्छा।
त्यसले गर्दा मैले यता त भन्नु पाइनँ। त्यसले गर्दा त्यहाँ भन्नु मलाई उयो गरिदिनु भने त्यो टाइममा फेरि भिजा बन्द, सबै कुरो बन्द हुँदाखेरि त्यो ट्रान्सफर पनि भएन। त्यहाँदेखिको चाहिँ अब हेर्दै जानुहोस् होटल इन्डस्ट्री चाहिँ अब यस्तै अब आपतकालीन यस्तै उयोहरू अवस्था आयो भने चाहिँ हुँदैन भन्ने उसमा गर्दा चाहिँ म चाहिँ ट्रेडिङपट्टि लाग्ने हो।
ओ।
काम चाहिँ त्यही हो, ट्रेडिङ कम्पनी त चल्छै चल्छ। होटेलमा नखाऊ तर घरमा त पकाएर खानु पऱ्यो होइन। चुप छुप अलिक उयो गरेर आफ्नो सेलिब्रेसनहरू पनि हुन्छ भित्रभित्र, जति पनि गऱ्यो नि त्यो समयमा। ट्रेडिङ कम्पनी चाहिँ उयो बिन्दास के चलिरहेको थियो त्यति बेला।
अच्छा अच्छा। होटलहरू बन्द, तर अब त्यति बेला अरू के के अन्त उयो त माने असुविधाहरू के के भयो त त्यो समयमा झेल्नु परेको, बाहिर बसेर होइन, गाउँमा भन्दा त्यो असुविधै हुँदैन है, बाहिर बसेर गर्दाखेरि कतिको असुविधा पऱ्यो त्यति बेला?
होटेलहरू बन्द। त्यहाँदेखिको अब असुविधा चाहिँ कस्तो भन्दाखेरि नि, अब त्यो लकडाउन भएपछि होइन, यहाँ त यसो गाउँसाउँ घुम्दा हुन्छ होइन, हामी त्यहीँ एरियादेखि अलिकति हिँड्यो अरू जग्गा जान नपाउने के, रुममा सुत, मोबाइल चलाऊ, अन्त बाहिरपट्टि सानो हाम्रो यो कोर्ट थियो, बास्केटबल खेल्थ्यो केटाहरू, होइन भने क्यारम बोर्ड।
अच्छा।
अन्त त्यो डेली त्यही गर्दाखेरि चाहिँ कस्तो हुन्छ, यतापट्टि पल्टेर के के हेऱ्यो हेऱ्यो हुँदैन, उता पल्ट्यो, अब के त्यो इन्ट्रेस्टिङ छ भने पनि के तिम्रो जिउहरू दुख्नु थाल्छ, असुविधा फिल हुन्छ नि। त्यो अब राम्रै कुरोहरू पनि अब मजै नलाग्ने। अन्त त्यो फेरि सबै नेसनलहरू थियो होइन हाम्रो उयसमा, अब बङ्गलादेश, नेपाल, इन्डिया, फिलिपिन्स, अब अफ्रिकन उयोहरू भयो, लेबनिसहरू भयो होइन, सबै नेसनलहरू थियो। र त्यही नेसनलको हिसाबले अब काम हुन्छ, उनीहरूको सेलेरी हुन्छ, त्यो हिसाबले के भोगाइ कठिनै थियो।
त्यस्तो समयमा कस्तो कस्तो माने अवस्थामा त्यति बेला उयोहरू भयो आइपऱ्यो त, माने झन् दुःख कति महिना जस्तो यसरी बिताउनु पर्यो त्यहाँ पर ओमानमा चाहिँ?
कहाँ महिना साल नि,
त्यति बेला ओमानमै हो माने सालमै त्यसरी बिताइ भयो
सालै गयो नि, सालै गयो नि। त्यहाँदेखिको लास्टमा अलिकति फ्लाइटहरू खोलिनु थाल्यो, त्यहाँदेखिको जति पनि उयोहरू थियो उनीहरू ब्याक भयो होइन, उनीहरू खालि टिकट मात्रै दिएर पठाइदिएको छ।
कम्पनीले? त्यो टाइममा पैसा त स्यालेरी त कुरै छैन।
कति स्यालेरी छैन कि छैन, अब टिकट मात्रै पायो। अब राम्रो स्यालेरी हुने उसले सेभिङ गरिरहेको थियो, कता कता हुने के होला, नत्र भने त एकदमै नाजुक थियो कि अवस्था त्यति बेला। एउटा म नाम लिन्छु, उहाँ नेपालको दाजु हुनुहुन्थ्यो, सुसी सेप।
अच्छा।
उहाँको यताउता हिसाब गर्दाखेरि ओमानी रियल 3000 जस्तो चाहिँ अब कम्पनीलेबाट पाउने, 3000 रियल भनेपछि ठुलो एमाउन्ट हो होइन।
अच्छा।
एक रुपियाँको नै अहिले मतलब लगभग 230सम्म त होला सायद आजको दिनमा, भने 3000 भनेपछि उसले खालि टिकट पायो।
अच्छा। तपाईँ भनेपछि त्यहाँबाट बाहिर देशबाट तपाईँ आफ्नो जग्गा फर्किनु कारण नै त्यही हो, लकडाउनकै कारण हो के होइन?
लकडाउनको होइन नि, त्यस्तो होइन, त्यो त उयो त फर्किनु त्यो सकेर त म त उयो युए पसेँ नि त, दुबई पसेँ होइन, दुबई पसेँ।
अच्छा। अच्छा अच्छा अच्छा।
अन्त दुबईमा पनि काम त त्यही हो। त्यो चाहिँ फेरि कस्तो भन्दाखेरि अब म त्यो भिजिट सधैँ हुँदैन, अन्त कम्पनीको केक फ्याक्ट्री थियो, त्यहाँ गयो टाइम पास केक बनायो बस्यो।
ओके।
अब कहाँ छ भिजिट भन्नु गयो, कोही बेला अबुधाबी हुन्छ, कोही बेला सार्जा हुन्छ, कोही बेला उमर क्विन हुन्छ,
माने एकै जग्गा बसेर गर्ने चाहिँ होइन काम चाहिँ, अरू अरू जग्गामा गयो ट्रेनिङ दियो, त्यो चाहिँ कम्पनीले पठाउने कि?
होइन अरू अरू जग्गामा ट्रेनिङ दियो, कम्पनीले पठाउँछ। त्यहाँदेखि उनीहरूसँग हाम्रो डिल हुन्छ, हाम्रो जुन चाहिँ प्रोडक्टहरू कसरी चलाउनु, कसरी युज गर्नु चलाउनु, उहाँले त्यो हिसाबले बिजनेस, जस्तै अब अर्ग्यानिक ब्रेडहरू के हिजो अस्ति लास्ट इयर होइन तपाईँहरूले फुड अलिकति हाम्रै जग्गामा नि छ नि है।
अच्छा। अच्छा। लास्ट इयर फुड फेस्टिभलमा।
अब कोदो राम्रो हो, तर अलिकति अब प्रेसरहरू हुनेहरूलाई त अब उयो भएन, तर फापरको त्यो प्रब्लम छैन होइन।
अच्छा।
मकै त A1 हो होइन, तर फेरि डाइजेस्ट गर्नु साह्रो छ। यही कुरोहरू लिएर मैले एक दुईवटा त त्यहाँ उयो गरेको, मन परायो, धेरैले मन पराए।
हजुर।
तर मैले जुन चाहिँ मकसद लिएर आएको थिएँ नि त्यो कुरो नै त्यो पाइनँ कि।
भएन।
आउनु भएको थियो, अब अहिले जो उसमा हुनुहुन्छ उहाँहरूले देख्यो, त्यो हामीले यहाँ सेटअप गऱ्यो भने त भोलिको दिनमा त कतिजना मान्छेले काम पाउँछ, कतिजना मान्छे त्यो खालि त्यो उयसमा ब्रेड बनाउने मात्रै होइन, कोदो रोप्छ, मकै रोप्छ, त्यसको उयो छ नि त लाइन
पक्का पक्का।
होइन, त्यो पनि अर्ग्यानिक, अर्ग्यानिकको त दाम अलगै छ,
त्यो यदि तपाईँले सोच्नु भएको जस्तो होइन, अर्ग्यानिक कुराहरूलाई हामीहरू लाउनु सक्यौँ भने के यहाँ त्यसको मार्केट चल्ला कि कस्तो लाग्छ तपाईँलाई?
त्यो त चलाउनु पऱ्यो नि। हेर्नुहोस् न, अहिले त सुगर पेसेन्ट त घरै पछि हो, अन्त मान्छेहरू पनि अब हेल्थ कन्सियस हुँदै गएको छ।
घरै पछि छ। पक्का।
अन्त यो त उयो गर्नु पऱ्यो नि त, हामीले ल्याउनु पऱ्यो नि त। अब हामी हाम्रो गुन्द्रुक हाम्रो किनेमा भनेर गर्व गर्छौँ, तर कम त बिसाउँछ, यो कुरो याद गर्नुपर्छ नि। हो, तिमी फिट एन्ड फाइन छ, खाऊ, नो प्रब्लम, नभए उस्तै हो भने त मान्छे त मर्छ त्यो खायो भने। र हाम्रो त्यो जातीय खानेकुरोहरूमा पनि के
अच्छा।
हामी अपडेट गर्दै चेन्ज गर्दै लानु पर्यो, अलिकति हेल्दी होइन राखौँ, हाम्रै उयो गोर्खे नै हो भनेर। हाम्रोले किन रिसर्च गरेन? अरू यति रिसर्च गरेर उनीहरूले बनाएर के गरेर त्यो मार्केटमा लिएर बेचिरहेको छ, हाम्रो त छैन। कोही कोही हुनुहुन्छ अब डक्टरेट गर्ने, किनेमा गुन्द्रुकमा डक्टरेट गर्ने हुनुहुन्छ, तर अरू कुरो पनि त छ धेरैवटा, त्यो मात्रै होइन नि त। हामी त सीमित हुन्छ नि अहिले गोर्खे हाट भने यता त किनेमा गुन्द्रुक सेलरोटी, अरू के छ हाम्रो? अरू निकालौँ न नयाँ कुरो,
तपाईँ भनेपछि नयाँ कुराको खोजी भन्नुहुन्छ अहिले।
नयाँ कुरोको खोजीमा र नयाँ कुरो नै गर्नु म चाहन्छु पनि, मैले त्यही सिकाउँथेँ पनि।
हजुर।
अब सिम्पल एउटा चक्लेट स्प्रेड छ, त्यो चक्लेट स्प्रेडबाट लु तपाईँले यसबाट चाहिँ कतिवटा बनाउनु सक्छ भन्यो भने जतिसम्म टाइम पाउँछ म त्यतिवटा चाहिँ बनाइदिने गर्थेँ कि, आफै सर्केको होइन कि, त्यसरी नै भएको। पहिला थियो चक्लेट स्प्रेडहरू भन्दाखेरि अब आज अब सम्पूर्ण दर्शकहरूले यो कुरो पनि जान्नुपर्छ कि चक्लेट स्प्रेडहरू प्रायः न्युटेलाहरू त थाहा होला, न्युटेला स्प्रेड होइन, Nutella spread, hazelnut spread, chocolate spread हो, ब्रेडमा दलेर यताउता खाने कुरो छ होइन।
अच्छा।
त्यसको अब लोटस स्प्रेड होइन, त्यो लोटस बिस्किट भन्ने पाउँछ, यहाँ पाउँदैन।
हजुर। अच्छा।
लेडी यति थुप्रो छ कि यो कुरो। अन्त त्योबाट चाहिँ अब तिमीले के के बनाइ निकाल्ने
अच्छा।
होइन, त्यो परिकार बनाएर मार्केटमा बेच्ने, आफ्नो मुनाफा कमाउने, त्यो त्यसरी चल्दो रहेछ क्या। अब हामीले भोलिको दिनमा गऱ्यौँ भने सेलरोटी भेराइटिसहरू जो सुगर पेसेन्टले खाँदैन केही पनि नहुने, त्यतापट्टि जानु पऱ्यो होइन।
अच्छा।
हाम्रो सिन्की, हाम्रो गुन्द्रुक होइन, त्यसलाई कसरी अलिकति मोडिफाइड गरेर हेल्थ बेनिफिट पनि हुने, एउटा कुनै बिमारीले खाँदा पनि के न के एउटा हर्ब्स लगाइदेऊ होइन, र चाहिँ त्यस्तो बनाएर चाहिँ लेबलिङ मार्केटिङ त हो, बिक्छ नि।
अच्छा, ओके।
त्यो खाँदाखेरि तिमीलाई हेल्थ पनि इम्प्रुभ हुँदैछ, तिम्रो अब डेलीको खाना पनि जान के छैन नि, खानेकुरा हो, बिक्छ। तर हाम्रो यस्तै हो, यसरी उयो भएर चाहिँ जिउनु हुँदैन भन्ने के अलिकति।
माने सिम्पल ट्रेडिसनलमा जान नगएर अलिकति त्यसलाई चाहिँ मिक्सअप गरेर हैन, जसले चाहिँ आफ्नो नयाँ आफ्नो चिज पनि आउँदैछ, अलिकति मोडिफाई पनि गर्यो, हेल्थलाई पनि ड्यामेज नहुने।
मतलब हाम्रो आफ्नो जो छ त्यसलाई त जोगाएर राख्नै राख्ने, तर त्यो जस्तोकै त्यस्तै यस्तै हुनुपर्छ लेडे ढिपी होइन।
अच्छा।
होइन, ल है यसमा यो कमी चाहिँ यसलाई सुधार्नुपर्छ भन्ने हो।
ओके।
मेरो पोइन्ट चाहिँ त्यति नै हो। यसमा यो कमी छ, यसलाई चाहिँ हामीले अलिकति सुधार्दा चाहिँ अझै राम्रो हुन्छ, मतलब राम्रो हुनु मतलब राम्रो रिजल्ट आउँछ। त्यतापट्टि जाँदै गर्नुपर्ने हामीले हाम्रो उयोहरू, तर त्यसमा चाहिँ हामी कमी हो। अरू जेमा पनि किन अरू बाहिरकोहरू चाहिँ अगाडि छ, जुनै क्षेत्रमा पनि। खालि खाद्यको क्षेत्रमा कुरा नगरौँ होइन, अब अहिलेको अब कुरा गर्दा अब एआईको जमाना हो होइन। एआईको जमानामा अब हामी त स्मार्टफोन पनि चलाउनु अलिक उयो हुन्छ, हामीभन्दा अगाडिकोले चलाउनु जान्दैन, हामी चलाउँछौँ हामीसँगको पिआरको। तर अहिले त्यो एआई आइसकेपछि त्यो युज गर्नु जानेछ, कसले जानेछ? भोलिको दिनमा यो चाहिँ अब कस्तो भन्दा अलिकति आउने नयाँ पिँढीहरू यहाँ भाइ तिमीहरू जस्तोहरू चाहिँ नि भोलिको दिनमा चाहिँ एआईहरू युज गर्नु जानेन भने चाहिँ बेकामी हुन्छ। सम्पूर्ण त्यो एउटा दर्शक जति पनि सानो अहिलेको जमानाको भाइहरू चाहिँ भोलिको दिनमा यो जानेन भने तिमीहरू बेकामी हो, कामै लाग्दैनौ। र जमाना अनुसार सिक्दै जानु यो जरुरी छ, नत्र भने फेरि बेरोजगार क्या, बेरोजगार चाहिँ त्यसरी आउँछ नि त,
माने समयसँग जो चल्न सक्दैन उही बेरोजगार हुन्छ हो के?
मेलै खाँदैन नि त। तिमी त्यहाँनिर अब सर्भाइभ हुन तिमी त आउट भयो।
त हरेक कुरा नयाँ अपडेटेड भर्सन खोजिरहेको हुन्छ होइन?
खोज्दै गऱ्यो, बेस त त्यही आफ्नो पुरानो छ नि होइन, बेस आफ्नो पुरानो छ, त्यसलाई नै अपडेट गर्दै गर्दै ग्रोथ हुने क्या, एउटै उयो बक्रेर चाहिँ नबस्ने भन्ने,
माने हरेक कुरामा त्यसमा मोडिफाई गर्दै ल्याउनु पर्ने हो।
मोडिफाई गर्नुपर्छ।
हजुर, त्यो गर्नुको लागि माने जस्तो बेरोजगारको कुरा आयो होइन, जस्तो मानिलिउँ बेरोजगारमा हाम्रो अहिले हाम्रो पहाडमा त धेरै बेरोजगारी समस्या त्यो छँदैछ होइन। पहाडमा मात्रै के कुरा गरौँ, अब राज्यमै छ, देशमै छ बेरोजगारी होइन, सबैजना पढिरहेको छ, बेरोजगार छ। त्यो के साँच्ची समयसँगै अपडेट हुन नसकेरै हो कि के हो, तपाईँलाई के लाग्छ?
अब यसमा अब हामी जस्तो मान्छेले अब एनालाइसिस पनि कसरी गर्नु, तर अब आफ्नो नजरमा देख्दा हेर्दा जो भोगेको कुरा हेर्दाखेरि त्यहाँ हामीमा पनि कमजोरी छ, जसले अब हाम्रो अब चलिरहेको जो हाम्रो व्यवस्था छ त्यसमा पनि कमी छ होइन। सही उहिले गर्नु हो भने त केही प्रब्लम छैन। वास्तवमा मान्छे स्किल्डपट्टि लाग्नु पर्यो, स्किल्ड हुनु पर्यो। चाइनामा इन्डिया जति प्रब्लम छैन नि त, किनभने चाइनिज स्किल्ड छ, उनीहरू काम जान्दैछ, उनीहरूको टेक्नोलोजी पनि होइन कि ज्यादा म्यानुफ्याक्चर त्यहीँ हुन्छ। अहिले कसरी कसरी अब इन्डियाले ल्याउनु खोज्दैछ त्यो हतपत आउने होइन। टेस्ला त्यहीँ बनिन्छ, आइफोन भर्खर इन्डियामा आएको कुराहरू जति पनि म्यानुफ्याक्चर चाइना, तिम्रो के भन्छ इन्डोनेसिया होइन, अब लेबर पनि उयो कम्ती त्यतै बनिरहेको छ। त्यो हिसाबले गर्दाखेरि अन्त त्यो त अब यो उयसमा भयो, तर अरू पनि धेरैवटा कुरो छ। जस्तै अब कुरा गरौँ हाम्रो अब अहिलेको नानीहरू होटेल म्यानेजमेन्ट गर्नुहुन्छ होइन, होटेल म्यानेजमेन्ट यताउता गरेर इन्टर्नसिप गर्नुहुन्छ, उनीहरूले बेसिक ज्ञान तर जो इन्ट्रेस्टेड छ उसले एउटा उयो ध्यान दिएर गर्छ नि, उसलाई त्यो पनि उयो छैन। म नाम भन्छु, हिजो अस्ति हाम्रै गाउँको एउटा बहिनी युट्युबबाट चाहिँ बारिस्ताको काम हुन्छ नि, सिकेर इन्टरभ्यू पास गरेर जानुभयो कुवेत।
हजुर हजुर, के को पास का भन्नुभयो?
बारिस्ता, त्यो कफीहरू यताउता बनाउने त्यो हुन्छ नि, त्यो बारिस्ताको काम युट्युबबाट सिकेर इन्टरभ्यू पास गरेर अहिले कुवेतमा काम गर्नुहुँदैछ।
हजुर, ओके ओके, हजुर हजुर हजुर, अच्छा अच्छा, अनि युट्युबबाटै सिकेर।
त्यो मान्छेको इन्ट्रेस्ट हो नि त, ऊ अलरेडी क्वालिफाइड हो, अलिअलि पढिलेख्नु त पर्छै पर्छ, त्यहाँको काम सिक्नु जरुरी छ, सिक जाऊ होइन।
पक्का पक्का, त्यो चाहिँ।
म आफ्नै ठाउँमा कुछ गर्छु के गर्छु त्यो कुरो चाहिँ सम्भव छैन क्या, त्यो हुँदैन पनि। लु गऱ्यो हुन्छ, तर सबैको लागि कहाँ हुन्छ? भोलि 10वटाले लिन्छ भने कहाँ तिम्रो के हुन्छ? तिमी जस्तै गर्नु चाहने हुँदैन नि त। बाहिर जाऊ, काम सिक, बाहिर जाऊ। मेरो भन्नुको मतलब स्किल्ड भएर गयो भने दुःख पाउँदैन, मतलब ठुलै काम पाउने हो, पैसा पनि राम्रै पाउने हो, सानो काम सानै कमाइ,
ओके।
सानै इज्जत, तिम्रो सबै कुरो त्यो उयो घट्दै जान्छ क्या। रुम पनि त्यस्तै त्यसरी भइजान्छ क्या। अब तर भोलिको दिनमा अब इन्डिया गभर्मेन्टले अरे यो हाम्रो यहाँको कुरा हो, जिटिएले नै युवाहरूलाई सिकाउँदै बाहिर पठायो भने भोलिको दिनमा दार्जिलिङ अवश्य चेन्ज हुन्छ। जिटिएले त काम दिनु सक्दैन, अहिलेसम्म सक्छ? सक्दैन। तर काम लगाऊ न, एउटा भोकेसनल ट्रेनिङ गराऊ केमा केमा होइन, आफ्नो एउटा टिम बाहिर पठाऊ, एउटा उयसमा उता के को कमी छ, के कुरोमा चाहिँ रोजगारको लागि चाहिँ मागिरहेको छ। अब तिम्रो कार्पेन्ट्री भन, धेरैवटा कुरो छ नि। त्यो हिसाबले गर्दा हामीले एउटा जेनेरेट गरेर निकाल्नु सक्छ नि त। तिम्रो काम भयो होइन, बाहिरबाट धन आउनु भन्दा ठुलो त अरू केही पनि होइन नि त।
पक्का पक्का।
लगभग 125 130 बिलियन US dollar remittance हुन्छ इन्डियामा, यो ठुलो एमाउन्ट हो। बोर्डरमा बस्ने हाम्रो लाउरे आर्मीहरू देशको लागि दुश्मनहरू आउँछ, आर्थिक दुश्मनहरूदेखि जोगाउने त त्यो हाम्रो विदेशीहरू नै हो, विदेशमा गएर पैसा रेमिटेन्सकै कुरा हो।
रेमिटेन्सको कुरा आउँछ होइन, रेमिटेन्स छ एउटा,
रेमिटेन्स चाहिँ स्टप भयो भने त ढाड खुस्किगयो नि।
इकोनोमिक उयो नै चाहिँ ठिक छैन भने त होइन,
अस्ति कोरोनामै खुस्किन्थ्यो नि। इन्डिया त वर्ल्डको टपमा त हो, जसले चाहिँ बाहिर विदेशी मुद्रा उयो
ल्याउँछ
ल्याउँछ भनेपछि जनसङ्ख्या पनि अहिले त हामी बेसी हो, बाहिर यता यता छरिएको छ।
पक्का
र सानोदेखि ठुलो पोस्टमा काम गर्नेहरू सबै इन्डियन छ है। फेरि
बाहिरतिर।
बाहिरतिर अब तिमी अब गुगलदेखि लिएर माइक्रोसफ्टहरूदेखि लिएर अब त्यहाँको मुनि लेबरदेखि लिएर सब कुरो।
अझ हेनरी साथी, अब कुरा गरौँ न त है, बाहिर देशको कुरा आउँदैछ भने अब हाम्रो युवाहरू पनि धेरै बाहिरिरहेको छ होइन, विदेश पलायन भइरहेको छ। त्यस्तो अवस्थामा यहाँको हाम्रो युवाहरू जसले चाहिँ बाहिर जानु चाहँदैछ होइन, उहाँहरूले चाहिँ विशेष कस्तो खालको स्किल, तपाईँले भनिहाल्नु भयो होइन, स्किल्ड हुनुपर्छ, कस्तो खालको विशेष गरेर उहाँहरूले चाहिँ ट्रेनिङहरू अथवा उहाँहरू कस्तो खालको स्किल्ड भएर चाहिँ जाँदाखेरि चाहिँ उहाँहरूलाई अलिकति राम्रो हुन्छ, बाहिरतिर बेसी स्कोप के के को छ त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न त।
स्कोप अब हेर्नुहोस् है, होटेल इन्डस्ट्रीको कोरोना कालको त्यो उयो सबैलाई थाहा छ होइन, कतिवटा होटेल बन्द भयो, के के भयो त्यो कुरो। र मेन कुरो चाहिँ यसमा चाहिँ अलिकति डिपली उयो गर्नुपर्छ, रिसर्च गरेर एउटा टिम बसेर जस्तै अब प्रकोप प्रलयहरू जस्तो आउँदाखेरि पनि के तिम्रो त्यो आर्थिक उयो चाहिँ
डिस्टर्ब नहोस्।
नआउने टाइपको हुनु पर्यो होइन। त्यसमा चाहिँ खाने त खानेकै हो,
ओके,
रोटी त दाल चामल त तिमी खानै पर्यो।
पक्का।
अन्त त्यो रोटी दाल चामल कहाँबाट ल्याउने होइन, कहाँबाट लिएर कसलाई दिने, त्यतिहरू जानेहरू। मतलब यो मेन कुरो मैले के भन्छु भने ट्रेडिङको कुरा हो।
त्यो चाहिँ के चाहिँ ट्रेनिङ लिएर जाँदा चाहिँ ठिक होला यहाँकोहरूलाई? बेसी स्कोप बाहिरतिर के को कुन चाहिँ माने प्रोफेसनलाई चाहिँ बेसी स्कोपहरू छ त?
कुन चाहिँ प्रोफेसनलाई स्कोप छ भनेको त्यो उसमै हेर्नुहोस् होटल।
हजुर हजुर।
अब मेन कुरो यो कुरो त म तपाईँलाई योमा छ त भन्न सक्दिनँ, किनभने त्यो स्कोप भन्ने कुरो चाहिँ त्यो चाहिँ अब डिमान्ड एन्ड सप्लाईको कुरा हो नि त। यो कुरो कोही यो मागिरहेको छ। त्यति बेला मैले भने तपाईँलाई त्यो कोरोना कालमा त कतिजना होटल म्यानेजमेन्टहरू थियो, कतिजना के के थियो, अब उनीहरू लाइन लागिरहेछ होइन, लाइनमा छ उनीहरूको। अब त्यो इन्टर्नसिप गएको गर्नु गएको कुन चाहिँ होटेलमा, त्यो होटेल बन्द भएर सपिङ मार्केटमा त्यो सब्जीहरू लोडिङ गरेको पनि मैले त देखेको नै हो, बात मारेको नै हो। त्यो कुरो त्यो चाहिँ उयो गरेर भन्नु सकिँदैन। अलिकति काम सिक्नुहोस्, मेन कुरो काम सिक्नुहोस्। जुनै पनि हेर्नुहोस्, अब यो हाम्रो बार्बर हामी त अब त्यतापट्टि पनि छ, राम्रो छ, हेयर ड्रेसरहरूले राम्रो कमाउँछ, सेफहरूको त अर्कै छ होइन। तपाईँ अब कर्पोरेट, अब म जहाँसम्म पुगेँ त्यति पनि त्यो त इनफ के।
अच्छा, अब बाहिर देशको कुरा गर्दै लाँदाखेरि हाम्रो यहाँबाट प्रायः थुप्रै अब गइरहेको हुन्छ बाहिर, तर यहाँ के पनि भइरहेको छ भने फेरि खोइ एजेन्टहरूको कारणले गर्दा हो कि के, अब त्यो एजेन्टहरूको कारणले विशेष गरेर धेरै हाम्रो युवाहरू फेरि फँसी पनि रहेको छ नि त है।
फर्स्ट फर्स्ट फर्स्ट
त्यो चाहिँ के कारण के, त्यसकारण बाहिर देश जानु पर्दाखेरि हाम्रो युवा भाइ बहिनीहरूले के के कुरामा चाहिँ अलिक ध्यान दिनुपर्छ त, जसबाट चाहिँ यो माने एजेन्टको यसबाट फस्नु नपरोस् होइन?
अलिकति अब कुन यहाँ एउटा हुन्छ, यहाँनिर अब जो यहाँ पनि एउटा बसेको हुन्छ, अब सपोज एउटा इक्जाम्पल सिलगढीमा एउटा एजेन्सी बसेको हुन्छ, त्यो एजेन्सीले अब मिडल इस्टमा कुनै एजेन्सी त्योसँग यिनीहरूको साँठगाँठ हुन्छ। अब यो सिलगढीको एजेन्सी पनि कतिको रेपुटेड छ, उताको एजेन्सी कतिको रेपुटेड छ, यो चाहिँ उयो गर्नु पऱ्यो, पहिल्यै
याद गर्नु पर्यो।
याद गर्नु पऱ्यो। र एकैचोटि तपाईँलाई अफर लेटर आउँछ पहिला, हेर्नुहोस् है, अफर लेटर तपाईँ अब इन्टरभ्यू बसेर अफर लेटर आउँछ, अफर लेटर पाएपछि तपाईँको मेडिकल हुन्छ होइन, मेडिकल रिपोर्ट तपाईँको उता पुगिसकेपछि मात्रै उताबाट भिजा इस्यु हुन्छ। त्यो त्यसरी चाहिँ हुँदैन के, यहाँबाट मेडिकल त्यो एकैचोटि त्यो उसमा दिन्छ, एकैचोटि तपाईँकोमा भिजा दिन्छ, तपाईँ लिएर जान्छ, भरे त्यो टुरिस्ट भिसामा हालिदिइरहेको हुन्छ। पढ्नु जाने त्यो हतारमा कि एक्साइटेड भएर त्यो नभए त्यसै गइरहेको हुन्छ, भरे टुरिस्ट भिसामा हालेको हुन्छ, अलपत्र एक जग्गा उयसमा अर्को जग्गा त्यसले जे भन्यो त्यही गर्नुपर्ने त्यस्तो अवस्था नै हुन्छ। अलरेडी अफर लेटर लिनुहोस्, अफर लेटर बुझ्नुहोस्, अलिकति गुगल सर्च गरेर हेर्नुहोस् कुन चाहिँ कम्पनीले तपाईँलाई अफर लेटर छ, त्यसको के छ, अहिले सबै जानकारी पाइहाल्छ होइन। अन्त मेडिकल गरिसकेपछि अब गल्फको चाहिँ गम्कामा गर्नुपर्छ मेडिकल, गल्फमा गम्का त्यो जुनसुकै मेडिकल गरेर हुँदैन, गम्का अथोराइजमै गर्नुपर्छ मेडिकल।
अच्छा, ओके
त्यो मेडिकल रिपोर्ट तपाईँले पाएपछि त्यो मेडिकलको हिसाबमा चाहिँ तपाईँको उताबाट भिजा आउँछ। अन्त त्यो भिजा आइसकेपछि त्यति बेला चाहिँ हेर्नुहोस् त्यो भिजा के हो, टुरिस्ट भिजा हो कि के हो।
ओके,
दुबईहरू त अब तपाईँ अब यदि चिनाजाना छ भने त टुरिस्ट भिजामा गएर काम खोज्नु पनि सकिन्छ।
अच्छा
यदि कोही आफन्त त्यहाँ अलिक डरै उसमा छ भने अब बा उहाँ पनि अब त्यो कम्पनीहरू छ, अब अलिक डरै छ भने त तपाईँ गयो टुरिस्ट भिजामा गयो काम खोज्नु सक्नुहुन्छ, उयो छैन, प्रब्लम छैन।
अच्छा अच्छा।
तर एकैचोटि जाँदाखेरि चाहिँ त्यो कुरो धेरै कुरो याद गर्नुपर्छ क्या।
त्यही हाम्रो कतिवटा टेक्निकल कुराहरू याद नगर्दाखेरि हो हाम्रो प्रायः जस्तो बाहिरिने मान्छेहरू, बाहिर विदेश जाने मान्छेहरू है, भाइ बहिनीहरू अथवा हाम्रो दाजुभाइहरू फसिरहेको हुन्छ नि त है।
अब त्यो मरुभूमिमा अन्त त्यो उँट बक्रीहरू चराउनु पर्ने कस्तो होला, नर्मल 50 डिग्री होइन, उनीहरूको नर्मल 50 डिग्रीहरू त अन्डा फुटाइनु पाएको त्यस्तो हुन्छ। अब अलिकति अब त्यो एसीदेखि बाहिर निक्लिनु प्याक प्याक हुने जग्गाहरूमा अन्त त्यहाँ गाई बाख्रा चराउने त्यस्तो कामहरू दियो भने कति बिजोग हुन्छ, फस्नु सक्छ नि त। जस्तै पहिल्यै अब राम्रो जानकारी लिएर हतार नगरिकन राम्रो बुझेर सर्वप्रथम त जेन्युन छ भने त पैसा लिँदैन नि त, फ्री भिजाहरू नै आएको हुन्छ नि त, त्यो त एजेन्टहरूले पो खाइदिन्छ।
ओके।
र कोही बेला त यस्तो एजेन्ट पनि पर्नु सक्नुहुन्छ, तपाईँको यहाँ अलिकति एमाउन्ट त खायो, उता पुग्यो तपाईँको 2000 स्यालेरी फिक्स भएको छ भने हर महिना तपाईँ अब 2 वर्षको कन्ट्र्याक्टमा उसले तपाईँलाई 1500 गरेर दिन्छ, त्यहाँबाट पनि खाइदिने क्या,
हजुर। अच्छा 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 अच्छा।
त्यसरी पनि फस्नु सक्छ।
त्यसको लागि चाहिँ कसरी अब त्यो बुझ्नु पऱ्यो कि अब यो एजेन्ट ठिक छ यो छैन भन्ने कुरो कसरी? त्यही कम्पनी हेर्नुपर्ने हो, कम्पनीकै बायोडाटा पहिला हेर्नु पऱ्यो।
कम्पनी हेर्ने हो र कन्ट्र्याक्ट साइनमा
अच्छा।
याद गर्नु पऱ्यो नि त, अलिकति याद गर्नुपर्छ। बेसिक सेलेरी, बेसिक सेलेरीकै आधारमा भोलिको दिनमा तपाईँले पाउने कुराहरू जति पनि हुन्छ नि, ग्रेजुटीहरू भयो त्यसकै उयसमा, नभए चाहिँ तपाईँलाई के गर्छ चङ्को कम्पनीले चाहिँ बेसिक सेलेरी चाहिँ कम्ती गराइदिन्छ होइन, अरू तपाईँलाई फेसिलिटी दिन्छ यस्तो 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 भनेर गरेर सेलेरी चाहिँ हेर्दा ठुलो बनाइदिन्छ होइन, भरे त्यो लास्टमा उसले रिलिज गर्ने टाइमको त्यो उयोहरू चाहिँ कम्ती बनाएर क्या, त्यो खेलाहरू चाहिँ बुझेको हुनु पऱ्यो।
अच्छा। अच्छा अच्छा अच्छा। अच्छा। ओ, माने बेसिक स्यालेरी चाहिँ इम्पोर्टेन्ट कुरा हो त्यो चाहिँ।
त्यो सबै उयो स्ट्रक्चर पठाइदिएको हुन्छ नि त, तपाईँलाई बेसिक सेलेरी यति दिँदैछु, यति यति एलाउन्स छ, यो अब घर भाडा भयो होइन, ग्यासको भयो, इलेक्ट्रिसिटी पानी सबैको दिएको हुन्छ नि त, गरेर चाहिँ तपाईँको एउटा उयो निक्लिन्छ सेलेरी।
अच्छा।
त्यति बेला याद गर्नु क्या, त्यति बेला चाहिँ त्यो बेसिककै आधारमा चाहिँ ग्रेजुटीहरू दिनुपर्छ।
अच्छा। यसमा चाहिँ यो जस्तो हाम्रो अब एउटा एजेन्टको थ्रुबाट जान्छ होइन बाहिर देश, एउटा डाइरेक्ट पनि हुन्छ तपाईँले भन्नुभएको छ, त्यो एजेन्ट र डाइरेक्टमा चाहिँ के डिफ्रेन्सेसहरू के हुन्छ त्यो चाहिँ?
त्यहाँ डाइरेक्टको भन्ने है, डाइरेक्टको चाहिँ तपाईँ उहाँ जुन चाहिँ उताको जो मालिकहरू हुन्छ त्यहाँ म्यानेजमेन्टसँग डाइरेक्ट तपाईँको कन्ट्याक्ट हो।
हजुर। अच्छा।
त्यो एजेन्टको थ्रु भने चाहिँ तपाईँ यहाँबाट नि यहाँ मतलब थर्ड पार्टी होइन, तपाईँले मलाई काम गर्नु तपाईँकोमा लिएर आयो, भरे तपाईँले फेरि मलाई अर्कोमा पठायो, त्यो हो एजेन्टको थ्रुबाट जानु भनेको चाहिँ। अन्त मैले परिश्रम गरेको तपाईँले पनि खान्छ, ऊ त्यसले पनि खान्छ, परिश्रम गर्ने चाहिँ उयो हुन्छ, चुसेर खतम बनाइन्छ क्या।
Okay okay okay.
यदि तपाईँ डाइरेक्ट हो भने चाहिँ तपाईँको जे छ तपाईँ हो नि त। तर अब फसिहाल्यो भने नि, यदि फसिहाल्यो भने त्यो एउटा कन्ट्र्याक्ट खतम गराउने दुःख गरेर, किनभने अब कतिले अब लोन गरेर जमिन बेचेर जानेहरू पनि हुन्छ होइन, फसिहाल्यो भने त्यो खतम गराउने, त्यहाँदेखिको नेक्स्ट कन्ट्र्याक्ट हुन्छ, त्यति बेलासम्ममा चाहिँ अब अरूतिर कन्ट्याक्ट गरेर हुन्छ कि त्यहीँनिर म चाहिँ अब बाहिरिन्छु भन्ने गऱ्यो भने चाहिँ छुटकारा पाइन्छ, त्यति उयो हुँदैन।
हजुर हजुर। अच्छा। माने यदि त्यो कम्पनीमा गएर फस्यो भनेपछि कन्ट्र्याक्ट साइन माने उयो गर्नुपर्ने कन्ट्र्याक्ट चाहिँ।
अब एक कन्ट्र्याक्ट त गयो, एक कन्ट्र्याक्ट त गयो गयो, मतलब 2 साल, 2 साल चाहिँ फस्ने नै हो।
अच्छा। त्यहाँबाट चाहिँ उसले कन्ट्र्याक्ट क्यान्सल गर्नु पऱ्यो।
त्यो 2 सालको पुरा गर्नुभन्दा अगाडि चाहिँ त्यो रिन्युअल गर्ने हो नगर्ने हो, त्यति बेला नोटिस चाहिँ दिनुपर्छ अगाडि नै।
हजुर। अच्छा अच्छा।
अन्त यो यो कारण चाहिँ म गर्दिनँ भने त्यति बेला अर्कोतिर मिलायो, त्यो पाइहाल्ने कुरा हो।
अच्छा अच्छा अच्छा।
तर त्योभन्दा अगाडि चाहिँ फेरि उल्टा फाइन दिनु पऱ्यो, तिमीलाई त मैले यति सालको लागि लिएर आएको, तिमीले पे गर्नुपर्छ भनेर। भए चाहिँ अब कति म घरै जान्छु हुँदैन भनेर हुन्छ अन्त पैसा चाहिँ आएकै छ मान्छेहरू थुप्रो, मैले थुप्रोलाई उद्धार गरेको छु।
उल्टा पैसा तिरेर आउनु पर्ने है। अब तपाईँ यत्रो वर्ष अब बाहिर देश है 8-10 वर्ष बसेर काम गरेर फेरि गोरुबथानै फर्किनु भयो होइन? अब तपाईँलाई पैसाले पुगेर फर्किनु भएको हो कि या त आफ्नो जग्गामा केही गर्छु भनेर आउनुभएको कि के, किन चाहिँ फेरि फर्किन हाल्नु भयो त? किनभने तपाईँको त बाहिर उता त राम्रै कमाइ हो, सिधै भन्नु भने त राम्रै कमाइ हो नि त तपाईँको होइन?
राम्रै कमाइ हुने मान्छे फेरि अचानक फेरि आफ्नै जग्गामा फर्किनु पर्दा त्यसको त कि दुइटै कुरा हुन्छ, कि उसलाई पैसा पुगेको कि त होइन भने म आफ्नै जग्गामा अब चाहिँ म के गर्छु भन्ने सोच हो। त्यो दुईवटा सोचमा के कुन चाहिँ सोचमा तपाईँ पर्नुभयो?
अब मेरो चाहिँ के भएर आएको भन्दाखेरि मलाई त बोलाइ नै रहेको छ होइन।
अच्छा।
जुन कम्पनीमा म थिएँ 3 साल भयो म त्यो कोरोनाले पनि थुनिएको, छुट्टी माग्दाखेरि नेक्स्ट मन्थ टङ्गाइदिने होइन, यो बिजी छ यताउता गरेर नेक्स्ट मन्थ त्यसो गर्ने होइन।
अच्छा।
अन्त त्यसो भने चाहिँ म उयो रिजाइन दिन्छु भनेर म रिजाइन दिएर आएको। त्यो पुगिसरी त्यो भएर त्यस्तो कुरा होइन, अब जति नै भयो भने मान्छेलाई त पुग्दैन नै होइन। र अर्को कुरो म आफ्नै ठाउँमा केही गर्छु होइन, त्यही केही इन्ट्रोड्युस गर्छु भनेर नै अब आएको हो र अलिअलि गर्दै पनि छु होइन, हल्का फुल्का चल्दैछ।
अच्छा।
अवश्य नै एक दुई दिन सबैले नै थाहा पाउनेछ।
माने के अहिले तपाईँको के गर्नुहुँदैछ अहिले?
मेरो चाहिँ अब अहिले होम बेक भयो, घरमा उयो गर्छु म,
हजुर हालैमा। अच्छा। हजुर।
केक्स भयो, अब ब्राउनिस भयो।
अच्छा।
केक्समा पनि अब स्पेसल तपाईँले कस्टमाइज केकहरू अब जे भन्नुहुन्छ त्यस्तै, अब त्यो अरू दोकानमा जस्तो रेडिमेड छ त्यो किने त्यस्तो खालको होइन, तपाईँ जस्तो भन्नुहुन्छ त्यस्तो खालकेहरू बनाएर दिँदैछु।
अच्छा। अच्छा। माने अहिले चाहिँ घरमै कि कतै बाहिर उयो घरबाटै?
त्यसो घरमै घरमै घरमै
घरबाट होम डेलिभरी दिनुहुन्छ?
होम डेलिभरी दिइरहेको छु अहिलेसम्म।
हजुर हजुर हजुर। माने त्यसमा चाहिँ तपाईँको न्यू क्रिएसन छ कि त्यही सेम जस्तो अरूले केक बनाउँछ त्यस्तै हो, के डिफ्रेन्स के छ?
त्यो चाहिँ अब क्रिएसन त न्यू भइहाल्छ नि।
अच्छा।
तपाईँले साथी मलाई यो बनाइदियो भनेपछि तपाईँको थिम के छ होइन, त्यो हिसाबले मैले त्यो टक्कै मैले केक बनाएर काउन्टरमा राखेँ, केक भनेको यही हो किनेर खाऊ भन्ने कुरो होइन।
अच्छा। अच्छा। अच्छा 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 अच्छा।
तपाईँले
माने कस्टमरको डिमान्ड अनुसारको भनौँ न।
डिमान्ड अनुसार अब उनीहरूको एउटा हुन्छ फ्लेभरको, त्यहाँदेखिको अब डिजाइन होइन, त्यहाँदेखि वेट सेटको कुराहरू हुन्छ।
अच्छा। अच्छा। तपाईँले त अघि कुरा गर्नुहुँदै थियो नि त, जस्तो कोदोको, मकैको है, तपाईँको फापरहरूको यो कुरा गर्नुहुँदैछ, योहरू पनि छ तपाईँकोमा एभाइलेबल छ कि के हो?
अनि एभाइलेबल चाहिँ अहिले चाहिँ छैन।
अच्छा।
यदि अब चाहन्छ कसै पनि, अब मेन कुरो चाहन्छ, मेन कुरो अलिकति अब तपाईँको दर्शकमा कोही पनि क्याफेहरू चलाउनेहरू हुन्छ नि, क्याफेहरू चलाउनु हुन्छ र अलिकति विदेशी कस्टमरहरू यदि त्यस्तो छ भने तपाईँहरूले यो कुरो इन्ट्रोड्युस गर्नु सक्नुहुन्छ र मसँग कन्ट्याक्ट गरे तपाईँहरूलाई म पहिला एउटा डेमो दिने हो होइन।
Okay okay okay. ओके.
त्यसको अब फापरको ब्रेडलाई पनि त स्यान्डविच बनाएर कसरी खाने होइन, त्यसै हल्का त्यो फापरको ब्रेड ब्ल्याक कफीसँग यसो हल्का त्यो हनीसनी दलेर खाने चल्छ।
अच्छा अच्छा। अच्छा।
तर मेन कुरो के अलिकति त्यो अब हर्ब्सहरू लगाएर अब लोकल छ चिजहरू के कुरो अब यताकै उयो गरेर त्योसँग खाने त्यो टाइपको होइन।
ओके। अच्छा।
अब ननभेज खानेहरूलाई अब ससेसहरू के केहरू लगाएर के
अच्छा।
त्यो गराउन सक्छु।
अच्छा।
अन्त क्यारोट केक, डेट केक, एकदम गाजरको मात्रै के होइन, त्यसको टेस्टै अलग हुन्छ होइन।
अच्छा। अच्छा। अच्छा।
डेट्स
क्यारेटको मात्रै केक? अच्छा, ओके।
क्यारोटको केक एकदमै दामी हुन्छ होइन।
अच्छा।
अब हनी केक, प्योर हनी के हाम्रो प्योर हनीहरू त्योबाट गर्नु सकिन्छ।
हजुर हजुर हजुर। अच्छा।
अन्त यदि कोही पनि अब त्यो अब क्याफेहरू चलाउने अलिकति उयो छ भने उनीहरू चाहिँ टक्कै चल्छ क्या।
अच्छा। अच्छा।
हाम्रो पाहाडमा अहिले हुँदैछ नि त, क्याफेहरूको पनि चल्दैछ नि त, टक्कै तपाईँको उयसमा मात्रै यस्तो खालको पाइन्छ भन्ने कुरो क्या।
अच्छा। अहिले तपाईँको अन्त जस्तो तपाईँसँग कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी कन्ट्याक्ट गर्नु त?
तपाईँको आफ्नो पेजहरू, वेबसाइटहरू या के के कस्तो छ, के कस्तो?
मेरो Chef Henry Facebook, अब हेनरी फिपन भनेर उयसमा फेसबुकमा गर्दा पनि भयो हो।
Chef Henry फेसबुक पेज हो यो। अच्छा अच्छा
अन्त सेफ हेनरी भनेर मेरो फेसबुक पेज छ, त्यहाँबाट मेरो कन्ट्याक्ट नम्बरहरू सबै पाइहाल्छ।
अच्छा, ओके, अच्छा अच्छा अच्छा, कन्ट्याक्ट नम्बर है। त्यसो भए एकपल्ट हाम्रो दर्शकहरूलाई तपाईँ कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस् न त।
7908886742,
फेरि एकपल्ट भनिदिनुहोस्।
7908886742।
सेफ हेनरी, तपाईँको फेसबुक पेज चाहिँ सेफ हेनरी पनि हो।
हजुर।
अच्छा, हाम्रो दर्शकहरूलाई फेरि पनि बताउन चाहन्छु, उहाँसँग तपाईँको नयाँ क्रिएटिभ केक्स पेस्ट्रिजहरू तपाईँ यदि चाहनुहुन्छ भने र तपाईँले नयाँ जतिजनाले केक कफी सप अथवा केक सप तपाईँले खोलिराख्नु भएको छ भने उहाँसँग कन्ट्याक्ट गरेर नयाँ नयाँ चिजहरू उहाँले तपाईँलाई बनाएर पनि दिनुहुनेछ है। हजुर हजुर, ओके, हजुर,
अर्को साथी बोल्दै बोल्दै जसको अब अलरेडी छ, यदि नयाँ कुरोहरू गर्नुहुन्छ भने पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
ओके,
अलरेडी चल्दै गरेको छ, म नयाँ लन्च गर्नु चाहन्छु, नयाँ कुरो गर्नु चाहन्छु भने पनि हुन्छ, होइन?
अच्छा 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 अच्छा, हजुर। नयाँ यदि कसैले नयाँ चाहनुहुन्छ भने चाहिँ हाम्रो हेनरी साथीसँग एकदम तपाईँले जोगाजोग गरेर तपाईँले नयाँ प्रकारले उहाँको नयाँ कन्सेप्टमा नयाँ प्रकारले काम गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो हेनरी साथी रेडी हुनुहुन्छ एकदम है। यहाँ हाम्रो बबिता थापा दिदीले लेख्नु भएको रहेछ, अत्यन्तै जरुरी विषयमा कुरा राख्नुभयो हेनरी भाइ, अहिलेको युवा जमातको निम्ति प्रेरणाको स्रोत हाम्रो भाइ भनेर लेख्नु भएको रहेछ बबिता थापा दिदीले।
दिदीलाई एकदमै नमस्कार छ है दिदी,
दिदीले हेरिराख्नु भएको छ नै हामीलाई। हेनरी साथीकोबाट नमस्कार र मेरोबाट नमस्कार, प्रणाम दिदीलाई है। त्यसरी नै हाम्रो नर्बर्ट इथेन्मोले लेख्नु भएको रहेछ, best channel for recognizing our local talent and entrepreneur भनेर लेख्नु भएको रहेछ। Thank you so much Norbert इथेन्मोज्यू। हामीले कोसिस गरिरहेका छौँ हाम्रा जति पनि क्षेत्रीय होइन एन्टरप्रेनरहरू भयो अथवा जति पनि हाम्रो अब भनौँ न अब कुनै पनि कुरामा के कुनै पनि क्षेत्रमा काम गरिराख्नु भएको छ भने उहाँहरूसँग हामीले यसरी कुराकानी गर्ने काम गरिरहेका छौँ। त्यसका लागि तपाईँले पनि हामीलाई यसरी माया गर्दै गर्नुहोस् होला। त्यसका लागि तपाईँलाई पनि यो कमेन्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसरी नै हाम्रो सचिन फुलाङ राई भाइले लेख्नु भएको रहेछ, नमस्कार लेनिन दादा अनि हाम्रो हेनरी अङ्कललाई राम्रो गफ भइरहेको छ भनेर हाम्रो सचिन फुलाङ राईले लेख्नु भएको छ।
धन्यवाद छ, एकदमै धन्यवाद।
सचिन भाइलाई पनि धेरै धेरै धन्यवाद है। त्यसरी नै दिप सिल्भिया लेप्चाले हेलो अक्कु भनेर लेख्नु भएको रहेछ। तपाईँको अक्कु भनेको चाहिँ काका हो कि के हो?
काका एकदमै सिल्वीलाई पनि धन्यवाद।
काका। अच्छा, अब छोरीलाई चाहिँ के भन्छ त? अब उयो त अक्कु भयो, अक्कु भनेको काका। अब काकाले छोरीलाई भन्दाखेरि चाहिँ के भन्नुपर्छ?
हामी त अनम भन्छ नि।
अनम। अनम भनेको छोरी माने ए अच्छा अच्छा, ए अनम भनेको छोरी भदैनी सबै, माने एउटा छोरी मान्छेलाई उयो गर्ने अनम।
छोरी प्रायः त उयो सबै युज हुन्छ क्या, अनम भनेको क्या।
अच्छा, बुहारी पनि हो? बुहारी भनेको अनमै हो?
बुहारीलाई नियम भन्छ नि।
ए नियम, अच्छा ओके ओके, नियम है, नियम। अनम भनेको चाहिँ छोरीहरू जातिलाई चाहिँ
अनम चाहिँ अब तिमी मेल फिमेल दुईजनालाई युज हुन्छ क्या।
ओके। अच्छा, मैले कसरी थाहा पाउनु त फेरि मेल फिमेल हो भनेर?
अब त्यो जस्तो सोल्टी भनेको जस्तो नि, सोल्टी त्यो सोल्टिनी छैन, त्यस्तै खालको हो, त्यस्तो खालको हो।
सोल्टीलाई पनि अनम। अच्छा
अब सोल्टी सोल्टिनी भन्ने अलिकति छ भने कि अब, तर त्यही खालको हो।
अच्छा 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 अच्छा
अब यो अक्कु भन्छ नि, उसको बहिनी हो, यहाँ मलाई अक्कु भन्छ, काका भन्छ।
अच्छा अच्छा अच्छा, ए अक्कु काका, काका भन्छ अक्कु। बाबालाई चाहिँ? बाबालाई चाहिँ के भन्छ?
आपै हो नि, आपै भन्छ,
ए आपै भन्छ? होइन होला, लेप्चा भाषामा उयो छ होला, के त छ होला हौ, ठेट एउटा त हुन्छ होला।
के त होला, हामी त अब सानोदेखि आपै भनेको
अच्छा अच्छा, है होइन होइन, हुनसक्छ है भाइ।
के जान्नु
आपा त अब त्यो त कमन हो नि त, तर अब हाम्रो नेपाली भाषामा कमन हो नि त आपा भनेको त है। जस्तो हाम्रो राईहरूले पनि कतिजनाले आपै भन्छ होइन,
कहाँ। नेपालीमा चाहिँ थुप्रो भाषा छ नि आफा।
त्यही त, त्यो त कमन हो नि त, हामीले चलाउने भाषा नै आपा हो नि त त्यो।
तिमी साउथतिरदेखि लिएर गएर तिमी श्रीलङ्काहरूतिर त्यो आपा भनेको थुप्रो छ।
पिक्चर पनि आपा। अब त्यो त लेप्चाले फेरि मेरो हाम्रो पिक्चर भन्नु भएन होला।
त्यस्तो होइन, त्यो कतिवटा कुरा अब त्यो एउटै मान्छेहरू छुटिँदै छुटिँदै आफ्नो आफ्नो गरेको कुरा मात्रै हो कि।
अच्छा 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 अच्छा, आमालाई चाहिँ आमै?
आमालाई आमै लेप्चामा, लेप्चा भाषामा के आमै है।
हामी त आमै भन्छौँ।
तर मलाई लाग्छ केही एउटा छ होला, भाषा छ।
केही होला नि त, अब हामी त अब पोली खायौँ नि त।
पक्का पक्का त्यो है।
कस्तो भन्दाखेरि हामी त अब बिर्सिसक्यौँ त। अब मेरो आमा आपाले जान्नुहुन्छ, आमाले जान्नुहुन्थेन। आमा पनि प्योरै हो, आमाले जान्नुहुन्थेन नि त।
आमा पनि लेप्चै हुनुहुन्थ्यो नि?
लेप्चा हो। मतलब अहिलेसम्म मेरो जेनेरेसनसम्म हाम्रो यो जेनेटिक उयो छैन है।
आमा पनि लेप्चा, यता तपाईँको मिसेस बहिनी पनि लेप्चै, लेप्चा हुनुहुन्छ नि?
लेप्चा हो।
लेप्चै हो।
तर जति सक्दो चाहिँ नि
हजुर
अब साइन्सपट्टि जाउँ या जेसमै जाउँ कि एउटा त्यो जातभित्र नभएर नि त्यो अरूभित्र भएको के बिहाहरू भएको चाहिँ राम्रो रहेछ क्या।
हजुर अच्छा। ए है, त्यो चाहिँ किन?
त्यो अलिकति त्यो जेनेटिकमा सुधार आउँछ क्या।
ओके, भने सुधार आउँछ भने त भन्नु भएन नि त फेरि, अब यो त एकदम प्रुफ दिनु पऱ्यो नि त, अब यो त यसरी हुन्छ भने।
होइन, अब सुधार यसरी भन्दाखेरि अनि तपाईँहरूले उयो यसको बारेमा त धेरैवटा किताबहरूदेखि लिएर धेरैवटा छ नि, उयो गर्नुहुन्छ नि।
हजुर।
अब
ए है,
त्यसको कहानी भने त राम्रो हुन्छ नि फेरि। अन्त त्यो
होइन होइन, मैले पनि यो धेरै सुनिसकेको छु कि यो कुराहरू तपाईँको छ।
हामी चाहिँ मतलब त्यो एउटै उयसमा नगएर चाहिँ के इन्टर उयो
हजुर, इन्टरकास्ट म्यारिज हुनुपर्छ है, त्यसो भने चाहिँ जेनेरेसनमा।
उसमा एकदमै उयो राम्रो हुन्छ।
अच्छा, ओके ओके,
नभए भने त अब आफ्नो आफ्नो फ्यामिलीमा गर्नेहरूको प्रब्लमहरू हुन्छ यदि भइहाल्यो अरे, यस्तो नि त छ नि त, यस्तो प्रब्लमहरू त देखिरहेको छौँ नि।
ओके,
त्यहाँदेखि अब ल अब त्यसको बारेमा त अब हामी त क्लास दिनु पऱ्यो नि त।
त्यस्तो हुन्छ है।
अन्त एक्सवाईको कुराहरू आयो होइन, क्रोमोजोमको कुराहरू आयो होइन, त्यसको त अर्कै हुन्छ नि।
अच्छा,
त्यसको कहाँ अन्त उयसमा हामीले खुला त्यसको लागि गर्नु भने त एउटा क्लास दिनु पऱ्यो होइन, कसरी चाहिँ के हुन्छ कसरी हुन्छ त्यसको बारेमा त अलिक राम्रो साइन्स टिचरलाई लिएर पो गर्नुपर्छ त त्यो त।
ओके। होइन, साइन्स टिचर लिएर त गर्नु ठिकै हो त्यो कुरा हो, तर हेनरी सरले अचानक फेरि यो कुराहरू एकदम गर्दाखेरि नि होइन, म त गएर त्यहाँ पर त्यो के अरे ओमानतिर गएर त भा त्यो के अरे केकहरू बनाउँदा नि त्यो कुराहरू आउँछ, मिक्सहरू हुन्छ कि भनेर सोचेँ नि त।
त्यस्तो होइन, त्यो गफै गफमा निक्लिन्छ नि। अब
अच्छा अच्छा अच्छा, ओके, जेसो बस होइन, हाम्रो गफ कस्तो लाग्दैछ त?
गफ एकदम ठिक छ।
राम्रो छ नि। अच्छा, फेरि अहिले होइन कुराकानी गर्दा गर्दा हाम्रो नर्बर्ट एथेनमा भाइले लेख्नुभएको छ, भाइ नै होला सायद है।
के भन्नु,
Salute to Lenin sir for his best efforts to upgrade our society, amazing positive vibes भनेर लेख्नु भएको छ। Thank you so much Norbert एथेनमीज्यू, तपाईँलाई पनि है हामीलाई अहिलेसम्म हेरिराख्नुहोस्, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीहरू कुराकानीको पनि अन्त्यतिर आइसकेका छौँ, अब अन्तिम अन्त्यतिर आइपुगेको छौँ। हाम्रो दर्शकहरूलाई फेरि म बताउन चाहन्छु, हाम्रो हेनरी साथीले अहिले पनि लोकलमा यदि तपाईँले लोकल एन्टरप्रेनरको रूपमा तपाईँले केक्स अनि बेकरीमाथि तपाईँले काम गरिराख्नु भएको छ भने, तपाईँले सप खोलिराख्नु भएको छ भने नयाँ क्रिएटिभ होइन, जहीँ पनि अहिले त अनलाइनको जमाना छ है, म त अनलाइनमा तपाईँले जसले पनि नयाँ चिज नयाँ प्रकारले केक म आफ्नो कस्टमरलाई दिन्छु भन्ने सोचिराख्नु भएको छ भने हाम्रो हेनरी साथी रेडी हुनुहुन्छ।
लोकलमा नभए जहीँ पनि भन तिम्रो।
त्यसको लागि तपाईँलाई ट्रेनिङ दिनु अथवा तपाईँलाई के कस्तो प्रकारले उहाँले तपाईँसँग बिजनेससिप पार्टनरसिप गर्नुहुन्छ त्यो होइन, त्यो तपाईँहरू जान्नुहुन्छ है। त्यसको लागि हाम्रो हेनरी साथी रेडी हुनुहुन्छ, किनभने उहाँले 10 वर्ष जस्तो ओमन अनि युएमा बेकरी अनि पेस्ट्री प्रडक्टमाथि उहाँले टेक्निकल सेल्स सेफको रूपमा काम गरेर धेरैलाई ट्रेनिङ दिएर पनि आइसक्नु भएको छ। र अहिले उहाँले आफ्नै जग्गामा बसेर पनि म यही क्षेत्रमा काम गर्छु भन्ने सोच लिएर उहाँले आइराख्नु भएको छ। त्यसको लागि उहाँलाई पनि सपोर्ट हुन्छ र तपाईँलाई पनि धेरै राम्रो हुन्छ, किनभने उहाँको सोच छ नयाँ चिज ल्याउँ, नयाँ क्रिएटिभ प्रडक्टहरू दिउँ र जुन चाहिँ पहिलाको ट्रेडिसनल वे छ त्यसलाई चाहिँ अलिकति हटाएर मान्छेको स्वास्थ्यलाई पनि राम्रो हुने र मान्छेले हेर्दाखेरि पनि राम्रो हुने होइन, त्यो हिसाबले गर्ने भन्ने सोच हाम्रो हेनरी साथीले लिएर आउनुभएको छ। त्यसको लागि तपाईँले हाम्रो हेनरी साथीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब हामीहरू कुराकानीको अन्ततिर जाँदाखेरि चाहिँ फेरि बमबहादुरमै जाउँ न त होइन।
बम्बई।
बमबहादुर अहिले हाम्रो हेनरी साथीले टी सर्ट लगाउनु भएको छ, ओखलढेकी प्रोडक्सन होइन, प्रोडक्सन चाहिँ ओखलढेकी प्रोडक्सन, ओखली, सरी, ओखली ढिकी प्रोडक्सन, यो ठेट नेपाली प्रोडक्सन पनि है, सिलगढीको यो प्रोडक्सन हाउस चाहिँ सिलगढी हो है।
हजुर हजुर, ओक्लीदेखि ओखली ढिकी। ढिकी। यहाँ हाम्रो सिलगढी सिलगढी हो,
ओखली ढिकी प्रोडक्सनको यो फर्स्ट मुभी हो कि योभन्दा अगाडि पनि भएछ?
फर्स्टै हो, फर्स्टै हो।
फर्स्टै हो यो, फर्स्टमै है। उहाँको यो जुन चाहिँ ओखली अनि ढिकी प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको यो 86को आन्दोलन, अहिले मलाई पनि के लाग्छ भने यदि हाम्रो पहाडवासीले, हाम्रो गोर्खा जातिले, उहाँले अघि पनि भनिसक्नु भएको छ, दार्जिलिङको यदि इतिहासलाई हेऱ्यौँ भने एउटा ऐतिहासिक त्यो डकुमेन्ट्री हो, त्यो मुभी मात्रै नभएर एउटा इतिहासको ऐतिहासिक डकुमेन्ट्री हो।
हजुर।
त्यसकारण तपाईँले एकपल्ट चाहिँ सबैजनाले गएर अब 20 तारिक यो डिसेम्बरदेखि हलमा, नेपाल अनि इन्डियाको हलहरूमा, सिनेमा हलहरूमा लाग्दैछ, त्यसमा तपाईँले पनि गएर एकपल्ट हेरिदिनुहोस्। तपाईँले हाम्रो इतिहासलाई पनि हेरेर बुझेर मनोरञ्जन पनि गरिदिनुहोस्। त्यसमा इतिहास मात्रै छैन, कतिवटा त्यो सँगसँगै सम्बन्धित रोमान्स छ है, गीतहरू छ, एउटा गीत छ, गीतहरू त होइन, एउटा गीत छ, त्यसमा तपाईँले गएर त्यो सँगसँगै हाम्रो क्षेत्रीय जति पनि कलाकार हुनुहुन्छ उहाँहरूलाई पनि प्रोत्साहन दिनुहोस्। हाम्रो जति पनि लगानीकर्ता हुनुहुन्छ है, प्रड्युसर हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले सपोर्ट गरिदिनुहोस् भन्दै र अब हामीहरू कुराकानीको अन्तमा हाम्रो हेनरी साथीले अब एउटा लाइन प्रड्युसरको रूपमा अनि गेस्ट आर्टिस्टको रूपमा यो हाम्रो 20 तारिकदेखि प्रदर्शन हुने बमबहादुरको विषयमा हाम्रो दर्शकहरूलाई अब के अनुरोध गर्न चाहनुहुन्छ तपाईँले?
अब अगुवाई हामीले धेरै कुराहरू गरिसक्यौँ र पनि सम्पूर्ण हाम्रो हेलो वेबको दर्शक साथै जति पनि जहाँ पनि हुनुहुन्छ नेपाली भाषी गोर्खे जातिहरू, यो हाम्रो कथा हो जो विगत 86मा भएको भारतीय गोर्खाहरूमाथि भएको जुन चाहिँ घटना थियो त्यो सम्बन्धित यो एउटा कथा हो र तपाईहरूले हेरिदिनुहोस्। र जति पनि विशेष गरी न्यू जेनेरेसनहरूले पनि हेर्नुभए अब आफ्नो बाउआमाले पनि अब देखाए अझै राम्रो हुन्थ्यो, किनभने एउटा यसमा यो एउटा डिजिटल दस्तावेज
पक्का
बनिएको छ। अवश्य नै तपाईहरूले मन पराउनु हुनेछ, तपाईँको पैसा उसुल नै हुनेछ। यहाँ अब मनोरञ्जन मात्र नभएर धेरै कुरो देख्नुहुनेछ, सिक्नुहुनेछ। यति भन्दै 20 तारिक डिसेम्बर नभुलिदिनुहोस्। भारतमा मात्र नभएर नेपालको पनि दर्शकहरूलाई म यो भन्न चाहन्छु, यो भारतमा बस्ने नेपालीहरूको दुःख व्यथा जति भोग्नु परेको छ त्यो कहानी हो। तपाईँहरूले पनि हेरिदिनुहोस् र तपाईँहरूकै माया, तपाईँहरूको प्रेरणा बिना केही हुँदैन, केही हुन सक्दैन।
पक्का
जस्तो अब प्रड्युसरले त्यो खालि पैसा कमाउँछु भनेर मात्र लगानी गरेको चाहिँ होइन।
पक्का
यहाँ एउटा हाम्रो जातिले भोगेको दुःख व्यथाको कुराहरू छ यो फिल्ममा। तपाईहरूले अवश्य हेरेर मन पराउनु हुनेछ भन्ने म आशा पनि राख्छु र सम्पूर्ण दर्शकहरू नभुलिदिनुहोस्। 20 तारिक तपाईँको नजिक सिनेमाघरमा गएर हेरिदिनुहुन्छ भने म विनम्र अनुरोध गर्छु। धन्यवाद।
एकदम पक्कै पनि म पनि दर्शकहरूलाई त्यही आह्वान गर्न चाहन्छु कि हाम्रो क्षेत्रीय कलाकार अनि क्षेत्रीय प्रोडक्सन हाउसहरूले यो एउटा हाम्रो दस्तावेजको रूपमा तयार पारेको बमबहादुर चलचित्र आगामी यो 20 डिसेम्बरदेखि नेपाल अनि भारतको विभिन्न सिनेमा हलहरूमा लागिरहेको छ। त्यसकारण तपाईँले पनि एकपल्ट गएर चाहिँ अवश्य पनि हेरिदिनुहोस्। तपाईँहरू एकपल्ट आफै मात्रै होइन, तपाईँले सपरिवार लिएर एकपल्ट हेरिदिनुहोस् कि हाम्रो इतिहास के थिएछ त, अनि त्यसमा हाम्रो क्षेत्रीय कलाकारहरूले के कतिको खट्नी गरेको रहेछ त, के कतिको उहाँहरूले आफ्नो दक्षता देखाउनु भएको रहेछ, त्यो पनि एकपल्ट तपाईँले गएर परख गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूलाई सबैजनालाई। र अन्तमा हाम्रो हेनरी साथी अनि सम्पूर्ण बमबहादुरको टिम, ओखलढिकी प्रोडक्सन हाउस, सम्पूर्ण यहाँहरूको इन्टायर टिमलाई नै हामी हेलो 24को पक्षबाट बधाई पनि दिन चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ। यो बमबहादुर चलचित्रले एकदम नयाँ इतिहास राख्न सकोस् है भन्दै र अब अन्तिममा तपाईँसँग छुट्टिनुभन्दा अगाडि तपाईँले पनि हाम्रो युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ अथवा हाम्रो दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ, तपाईँको आफ्नो अन्तिम सन्देश राखिदिनुहोस् त।
सम्पूर्ण दर्शक साथै युवा भाइ बहिनीहरू, विशेष गरी आज हामी यो साथीको हेलो वेब च्यानलमा बातचित गरेका छौँ। तपाईँहरूले कसैले हेर्दै हुनुहुन्छ होला, कसैले भोलि पर्सि कहिले हेर्नुहुन्छ होला, अवश्य नै एक कान दुई कान हुँदै नै जान्छ। विशेष गरी हामी सबै एका अर्कामा निर्भर हुन्छौँ। साथीले च्यानल चलाउनुहुन्छ, कसै उसको अब आफ्नो पेसा हो। म स्वयं एउटा सेफ, केकहरू बनाउने व्यवसाय गर्छु। त्यो अब तपाईँहरू कति के गर्नुहुन्छ, हामी एकाअर्कालाई सपोर्ट गरेर नै जिउनुपर्छ र एकाअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्दै जानुपर्ने, नयाँ नयाँ कुरो अँगाल्नै पर्छ। हामी त्यसै पनि पछौटे जाति हौँ, होइन?
पक्का।
पछौटे जाति भएर हामी पछाडि नबसौँ, अलिकति अगाडि सर्ने कोसिस गरौँ र हमेसा कोसिस गर्दै अगाडि बढ्ने हो, कहिले हरेस नखाने। मेरो युवा भाइ बहिनीहरू, किताब मात्रै पढेर हुँदैन, पढ्नुपर्छ। आइपिएस आइएएस बन्ने लक्ष्य राख्नुहोस्, डाक्टर बन्ने लक्ष्य राख्नुहोस्। एमबिए बिबिएले हुँदैन, इन्जिनियरले पनि हुँदैन अहिलेको जमाना। यो कुरोहरूमा अब एक दिन टाइम पाए कुनै दिन अलिक छुट्टै गफ गरौँला। माथिको सपना राखेर तपाईँहरूले गर्नुहोस्, तपाईँहरूको सपना पुरा हुन्छ। र यदि त्यो लेभलमा पुग्नु सकेन भने कुनै काम सिक्नुहोस्, स्किल्ड बन्नुहोस्, भोकेसनल ट्रेनिङ गर्नुहोस्, कुनै न कुनै उसमा तपाईँको अवश्य नै राम्रो हुन्छ। र मेन कुरो चाहिँ मन दिनुपर्छ, डिसिप्लिन हुनुपर्छ, नत्र भने केही पनि कुरो गर्न सक्दैनौँ। यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु र आज निम्ताएकोमा साथी लगायत हाम्रो क्यामेराम्यान भाइ र मलाई लिएर आएको इजाक भाइलाई पनि धन्यवाद दिँदै शुभरात्रि र बिदा पाएँ साथी।
Thank you so much साथी, तपाईँले यत्रो समय दिनुभयो है। तपाईँले अहिले बमबहादुरको प्रचार प्रसारको उसमा तपाईँहरू धेरै बिजी पनि हुनुहुन्छ, त्यो सँगसँगै आफ्नो व्यवसाय त छँदैछ है।
हजुर।
त्यसको लागि पनि तपाईँले आफ्नो व्यवसाय सँगसँगै अब नयाँ अब कुरामा तपाईँले हात हाल्नु भएको छ है। त्यसमा प्रचार प्रसारको रूपमा एकदम तीव्र गतिमा कुदिराखेको बेलामा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि म दर्शकहरूलाई फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु, हाम्रो नेपाली कथानक चलचित्र बमबहादुर यो आगामी 20 डिसेम्बरदेखि भारत अनि नेपालको सिनेमा हलहरूमा प्रदर्शनमा आइरहेको छ। त्यसका लागि सबैजनाले एकपल्ट हलमा गएर परिवार सपरिवार गएर हेरिदिनुहोस् होला। मैले अघि भनिसकेको छु, हाम्रो स्थानीय कलाकार, स्थानीय हाम्रो निर्देशक, निर्माता सबैजनालाई हौसला प्रदान गरिदिनुको निम्ति तपाईँले एकपल्ट चाहिँ सबैजना सपरिवार गएर हेरिदिनुहोस् होला। मलाई लाग्छ, मलाई पनि आशा छ तपाईँलाई यो चलचित्रले पक्कै पनि मनोरञ्जन सँगसँगै तपाईँलाई सबैको आँखा रसाउनेछ भन्ने कुरामा म आश्वस्त छु। त्यसको लागि हाम्रो दर्शकहरूले पनि एकपल्ट गएर हेरिदिनुहोस् के लाग्छ, अनि तपाईँहरूले पनि रिभ्यूमा दिनुहोस्, यो चलचित्रको रिभ्यूमा तपाईँले गरिदिनुहोस् होइन। तपाईँलाई आफ्नो, किन सबैलाई आफ्नो विचार राख्ने अधिकार छ होइन, सबैलाई स्वतन्त्र पनि छ, तपाईँले गएर एकपल्ट हेरिदिनुहोस् भन्ने यहाँहरूलाई अनुरोध गर्दै र आजको हाम्रो साथी हेनरी फिपन जो चाहिँ पेस्ट्री अनि बेकरीको एकजना टेक्निकल सेल्स सेफ हुनुहुन्छ। त्यसरी नै बमबहादुर चलचित्रको लाइन प्रोड्युसर अनि उहाँ एकजना गेस्ट आर्टिस्ट हुनुहुन्छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रमलाई अहिलेसम्म तपाईँले हेरिदिनु भयो है, अहिलेसम्म हामीलाई सुनिदिनु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो र आगामी दिनमा अझै के कस्ता व्यक्तिहरूसँग, कस्ता कस्ता व्यक्तिहरूसँग कुराकानी गर्नुपर्ने, यो कुरा पनि तपाईँ हाम्रो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। त्यसको लागि यदि हाम्रो यो आजको अर्ग्यानिक गफ मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट पनि अवश्य गरिदिनुहोस् र त्यसरी नै हाम्रो पेजलाई पनि तपाईँहरूको माया अनि प्रोत्साहनको निम्ति, हाम्रो प्रोत्साहनको निम्ति तपाईँले लाइक, सेयर, कमेन्ट सँगसँगै हाम्रो पेजलाई पनि फलो गरिदिनुहोस् अनि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै र हाम्रा यो प्रोग्रामलाई स्पोन्सर गर्ने हुनुहुन्छ रिनो फ्यामिली आहले 1 गोरुबथानबाट र उहाँहरू हुनुहुन्छ चन्दन रिनो आहले 1, निलिमा सुब्बा रिन्हो, तपन रिन्हो, प्रतीक्षा गुरुङ रिन्हो। त्यसरी नै यो कार्यक्रमलाई सपोर्टेड गरिदिनुहुने दाताहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ। यहाँहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती गोरुबथान, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डेन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस एकाडेमी, जोन ब्रिटो ब्यानर्जी director saint Francis Assisi school, Anjan Rai proprietor अभिनय होमस्टे डाँडागाउँ, धनराज राई फाउन्डर भिजन गोरुबथान, टुडेस टेलर गणेशधारा सोमबारे बजार, थुलुङ होमस्टे एन्ड स्विमिङ पुल आहले 1 गोरुबथान, त्यसरी नै मेजर रेडिमेड गार्मेन्ट स्टोर गैरीगाउँ गोरुबथान, कुलुङ डिपार्टमेन्टल स्टोर धर्मशाला गोरुबथान, अभियान Institute of Vocational Training and Management Malbasti Gorubathan, Veda cosmetics Malbazar, Rajiv Mobile Centre Dharamshala near State Bank of India Gorubathan branch, Kanchenjunga Multi Utility Hall Dharamshala Gorubathan, Kulung deep communication Gorubathan, Kulung tulip nursing home Chalsa Jalpaiguri, त्यसरी नै डिजिटल ड्रिम्स मालबजार नियर पोस्ट अफिस मालबजार, श्रीहान मोटर्स यामाहा सोरुम मालबजार जलपाइगुडी। यहाँहरू जति पनि हाम्रा शुभचिन्तक अनि दाताहरू हुन्छ, यहाँहरूलाई पनि हामी हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूकोबाट यस्तै साथ र सहयोगको अपेक्षा गर्दै र आजको यो कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि हाम्रो आजका अतिथिलाई फेरि पुनः यहाँलाई धन्यवाद पनि दिन चाहन्छु र फेरि उहाँको चलचित्रको सफलताको शुभकामना पनि दिन चाहन्छु। यहाँको इन्टायर टिमलाई बधाई पनि दिन चाहन्छु र हाम्रा सहयोगी, टेक्निकल सहयोगी भाइ प्रवेश छेत्री लगायत म कार्यक्रम सञ्चालक लेनिन राई लगायत हाम्रो हेलो वेब 24का सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र फेरि अर्को शुक्रबार राति तपाईँहरूसँग यसरी नै अर्का हाम्रा अतिथिसँग कुराकानी गर्नेछौँ। त्यस तिन्जेलसम्मका हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।